अनि आजको त हड्डी मात्रै धेर आयो त हौ।
मासै सकेको थियो।
किन ल्याएको त अनि? आमामामामा, मासु त एउटै छैन त नि। पैसा चाहिँ 350 लियो।
हड्डी नै मात्रै छ।
यहाँ हेर त, यहाँ आउन यहाँ।
आउँदिनँ।
कति मैले कति दिन मात्र सकेँ।
ल गाइज, आज मासु ल्याएको राँगाको हड्डी नै हड्डी छ गाइज।
त्यो पनि हाल्ने हो।
राम्रो बनाएर भ्लग बनाउनु बरु भरे।
खै हामीलाई उठी बस्नु दिँदैन होला नि, जे गरेर हालेको मुतेको लगाइदियो।
फोनमा आउनु
के मासु ल्यायो यो चाहिँ?
अर्कोमा त 140जना साथी भएको
अनि अलिकति डिस्काउन्ट माग्नु पर्दैन यो मासु?
कहाँ डिस्काउन्ट भएको पैसा मासुमा डिस्काउन्ट दियो भने।
हड्डी नै मात्रै हालिदिस् भन्नु पऱ्यो।
खै त गर्दिनै यिनीहरू जाडो होला बसिसक्यो।
किन?
बुढी भएर।
बुढी भयो?
अँ।
के माथि भएको?
त्यहीँ बसिरहेको छोरी।
ठिक, मासु हड्डी नै मात्रै आएछ हौ साथी, के गर्ने होला? खासै मासु खाने चाहिँ यो चाहिँ हाम्रो तेह्रथुमको एकदमै अर्ग्यानिक लोकल राँगाको मासु हो कि त हड्डी नै भए पनि यसको
पनि पकाएर नै हालिदिनु पर्यो।
अलिक टेस्टी नै छ।
कस्तो हाल्छ जम्मैलाई हाल्नु।
बट मासु भनेको एक नरम करमै हो, हड्डी छाला तपाईँको सबै थोक हुन्छ। तर अलिक आज चाहिँ यो मासु चाहिँ अन्त्य अन्त्य भएर होला सायद हड्डी नै मात्रै बढी आएछ। त्यस कारणले यो अर्कोचोटि चाहिँ साथीहरूलाई फल मासु मात्रै माग्नु पर्यो। अस्तिको पाल चाहिँ को साथी हो अनि विश्वास गरेर तिमीलाई नहेरिकन लगे, घरमा काट्ने बेला चाहिँ हड्डी मात्रै भनेर चाहिँ पुरै यही भिडियो देखाउनु पर्यो साथीहरूलाई। हेर्नुहोस् त, यो हड्डी नै मात्रै छ त बा। ल साथीहरू हेर्नुहोस् त, यो तपाईँको चाहिँ आज यो चाहिँ बिहिबारको दिन राँगाको मासु खान मन लागेर चाहिँ ल्याएको। हेर्नुहोस् त, यो छाला अनि हड्डी, यहाँ मासु काटिसक्यो, सबै हड्डी नै हड्डी छ। यसकारण यो यसपालि चाहिँ मासु नराम्रो परेको हो कि अथवा मासु चाहिँ अन्तिम भएर यो साथीहरूलाई अर्कोचोटि चाहिँ म भन्छु। आछि।
ओ my goodness, करङै मात्रै परेछ साथी, करङै मात्रै परेछ। कसरी यो करङ त के पकाउनु यो? सो यस कारणले यो मैले यो करङलाई नहाल्ने विचार गरेँ। म चाहिँ मैले विदेशमा गोरुको करङ केलाउँदै भन्दाखेरि यसरी केलाएको थिएँ।
कहाँ राखेको थियो अरे ऊ चिनो?
हजुर, तिमीले बेऱ्यौ होला।
चिनो कहाँ राखेको थियो अरे?
यो मलाई त्यति राँगाको मासु चाहिँ अलिक फ्रेस मन पर्दैन, म चाहिँ अलिकति सुकुटी अथवा हल्का ड्राई भएको चिजहरू चाहिँ मनपर्छ। यो चाहिँ तैपनि अब एक्सेप्ट त गर्नु पर्यो। अनि ल साथी हो, 1 केजी मासु जम्मा 3 जनाले। मान्छे चाहिँ के अरे तपाईँको मांसाहारी नै हुँदो रहेछ। 3 जनाले 1 केजी खानु भने सानो हो त साथी हो। त्यो भएर यो अब तपाईँको रेडी हुँदैछ जम्मा यो थालमा। ल साथी हो, हेर्नुहोस् त, त्यो हड्डी नै हड्डी छ यहाँ, म्याक्सिमम् हड्डी छ। ल साथीहरू, यहाँ चाहिँ मासु रेडी गरियो, 1 केजी मासु। यहाँ चाहिँ कराई बस्यो, यहाँ यसरी ग्यास बलिरहेको छ। ल साथीहरू, यहाँ छ हाम्रो प्योर तोरीको तेल। तपाईँको तोरीको तेल चाहिँ झर्रै हेर्नुहोस् त साथी हो, यस्तो एकदमै तपाईँलाई रेसिपी हेर्नुहोस्। तोरीको तेल मैले हालिसकेको छु। अब यसको लागि हामीले चाहिँ एकदमै मासुहरूको लागि चाहिँ राम्रो पड्काउनु हुन्छ। जिरा हेर्नुहोस्, जिरा। औ मसलाको भाँडो त खतरा छ त हौ मेरो साथी हो। ल म यसलाई लगेर झर्रै, ओहो नाइस। फेरि 2 टी स्पुन जति मैले जिरालाई पड्काइसकेको छु। ल हेर्न सक्नुहुनेछ मित्रहरू, हेर्नुहोस् त हाम्रो जिरा चाहिँ डढिसकेको छ। अब म मासु हाल्ने जमर्को गर्दैछु। साथी हो, यो मासु अलिक धेर छ, त्यसो भएको कारणले चाहिँ म पन्युले हाल्नु पर्यो। अलिक यो डेन्जर छ यो साथीहरू। वा अब चाहिँ मैले पुरा मासु हालिसकेको छु मेरो सानो कराईमा। अलिक मासु अनुसार चाहिँ यो कराई अलिक सानो भयो कि जस्तो मलाई महसुस भइरहेछ। अब यसलाई मैले यो टर्मरिक हाल्नु पर्यो, किनभने यो टर्मरिक चाहिँ मैले फाल्टुलाई यो मसला बट्टामा चाहिँ कहिलेकाहीँ तपाईँको यो घोप्टिँदाखेरि सबै यसले चाहिँ सबै मसलालाई ढाक्ने भएको कारणले यो मैले 1 टेबल स्पुन मैले टर्मरिक हालेँ। सो यसलाई अब म यसलाई मजाले चलाउँछु। मैले यहाँ के के हाल्दै जानेछु त्यो सबै इन्ग्रिडियन्ट्सहरू भन्छु है त।
के
टर्मरिक हालेँ, अब म सल्ट हाल्छु। मेरो मसला बट्टा एकदम दामी रहेको छ साथीहरू। ल मैले अहिलेलाई 2 टेबल स्पुन अथवा यो सानो मसलाको 2 कप मैले चाहिँ नुन हालेँ। अब म यसलाई सर्रै चलाउँदैछु। ल चलाउनु पर्यो, हल्का नुनसँग चाहिँ मजाले घोलिनु पर्यो हैन। नुनले चाहिँ मासुलाई छिटो गलाउँछ, त्यसले गर्दा नुन चाहिँ हालिहालेँ, नुन र बेसार है त। ल अब यसलाई टक्कसँगले छोपिदिने। ल साथी, यहाँ मैले 3टा टमाटर, 2टा प्याज, 2 गाले खोल अनि तपाईँको अदुवा यहाँ मैले रेडी पारिसकेको छु। अब यसलाई केलाएर यहाँ चलाउँदै यहाँ क्ले म्यानेजमेन्ट गर्नु परेछ। मासुलाई चाहिँ वाउ मग स्मेल आइरहेछ है। यसलाई चाहिँ मजालेसँगले चाहिँ राँगाको मासुलाई चाहिँ अलिक स्मेली हुन्छ, यसलाई खर्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ हल्का चर्र है।
गाडी देख्नु मन परिरहेको छ कि त्यसलाई बलात्कार गरेर
मेरो अलिकति यो लाइटिङको प्रब्लम गर्दा मासु राम्रो देखिरहेको छैन। यसलाई चाहिँ टक्क फेरि छोपिदिने 4-5 मिनट।
क्यारेक्टरलाई ल्याएर मेरो पनि फ्यामिली छ।
साथी यसलाई म केलाउनु पर्यो, हेर्नुहोस् त। लसुन गार्लिकलाई केलाएर काट्नु पर्यो। तपाईँ यो अर्ग्यानिक लोकल गार्लिक केलाउनु चाहिँ अलिक झ्याउ हुँदो रहेछ कि, सानो सानो हुने है। यहाँ हामीले चाहिँ अब यो कृषिलाई चाहिँ कसरी पोटिलो दाना लगाउने, कस्तो खालको यो टेक्नोलोजी अपनाउनु भने, कस्तो खालको तपाईँको यो सिँचाइ भने कुन टाइम कसरी यसलाई गोड्ने, यो सबै इत्यादि सुधार्नु हामीले जरुरी छ।
ए बनाउनु छ त हौ।
ल दुईवटा होल गार्लिक मैले केलाइसकेँ। प्याज काट्न गइरहेको छु साथी। अब हल्का कुटीर काम गरेको आफ्नो ट्यालेन्ट त एटिच्युड त देखाउनै पर्यो होइन त साथी हो। त्यसो भएको कारणले ल यो प्याज चाहिँ मैले काटिरहेको छु। जम्मा प्याज रहेको छ 2 पिस। फाइनली गाइज मेरो मासु यहाँ पानी सुकेर चर्रै गरिरहेको छ। मेरो जम्मा 2 पिस प्याज रहेको छ, यहाँ टमाटर। यसलाई म चाहिँ प्याजले गर्दाखेरि म एकदम रोइसकेको छु होइन गाइज। म प्याजसँग चाहिँ एकदम एलर्जी छ, मेरो आँखाले यो सहनै सक्दैन गाइज। सो मैले प्याज चाहिँ काटिरहेको छु होइन। ल साला मोबाइलै घोप्ट्यो यार प्याज काट्दा काट्दै। एनिवेज नो वरी, म चाहिँ यहाँ एकदम रोइरहेको छु गाइज यो प्याजले। ओ my goodness, यहाँ मान्छेले खुसीको दुखीको आँसु भन्दा यहाँ वास्तविक यस्तो रहेछ नि त। फिल्म खेल्ने मान्छेहरू किन एक्टिङमा रुन्छन् भनेको त यो रहेछ नि त। सो गाइज मैले अलिक प्रेस गरेँ कि क्या हो, मोबाइलै घोप्टिहाल्यो त काट्दा काट्दै तपाईँको होइन।
दुईवटा प्याज काट्नलाई तपाईँको विदिन 10 सेकेन्ड अथवा विदिन 1 मिनटमा सक्नुपर्छ है। एकदम यो लोसिया तरिकालाई होइन। यो मैले टमाटर काटिरहेको छु। यो टमाटर तपाईँको
दुईजना कहिले होला?
विदिन 1 मिनट है यो दुईवटा टमाटर काट्न। साथीहरू देख्न सक्नुहुन्छ प्याजले गर्दा म यति रोइसकेको छु। यो हेर्नुहोस् त, ओ my goodness, original organic उत्पादन है यो प्याज चाहिँ। ल है साथीहरू, यो चाहिँ मेरो विदेशमा मैले इम्प्लोइ अफ the मन्थमा पाएको नाइफ हो। यो चाहिँ जम्मा 50,000को नाइफ हो। यहाँ टमाटर, प्याज, अब यो चाहिँ टक्कै तपाईँको ढुङ्गामा चाहिँ यस्तरी मसिनो पिन्ने हो नि, यसको लागि म रेसिपी देखाउँदैछु। यता चाहिँ मासु तपाईँको पन्यो है, चर्र यहाँ हेर्नुहोस् त, वाउ नाइस नाइस स्ट्रिमिङ है। ल यसलाई चर्र यसको पुरा खरिसकेको छ साथी। र अब यसो तपाईँको यो उसले गर्दाखेरि चाहिँ ल हेर्नुहोस् त साउन्डहरू चर्र र र र र चर्र र। यसलाई चाहिँ एकछिन खर्याउनु 10-15 मिनट। मेरो मासु पुरा खरिरहेछ हेर्नुहोस् त साथी। मैले यहाँ दुईवटा यो सिनेमन लिफको पात हालेँ, यो माझेर धोएर है। मसँग सिनेमन स्टिक चाहिँ भएन, यो सिनेमन लिफ हालेँ है त साथीहरू। अब यसलाई चलाइदिनुहोस्। यसलाई पनि सिनेमन स्टिकलाई लिफलाई हल्का डढाउनुपर्छ, किनभने यो डढे जति डढ्छ त्यति राम्रो यसको चाहिँ स्मेल आउँछ है, स्मेल अथवा यसको टेस्ट। सो मैले चलाएँ यहाँ। ल यता भट्टाभट रेडी हुँदैछ। अब यहाँ हेर्नुहोस् तपाईँलाई, यो हाम्रो रहेको छ ल्वाङ होइन, क्लोभ्स रहेको छ, ब्ल्याक कार्डमन रहेको छ, ग्रिन कार्डमन रहेको छ होइन, कालो अलैँची र यो के भन्छ नेपालीमा हरियो अलैँची है, अनि गार्लिक, अनि प्योर ओकबरे खोर्सानी है त। यो चारवटा हाम्रो किचनमा चाहिँ ओकरे खोर्सानी मात्रै धेरै चल्छ। स्पेसली मेरो मिसेसले चाहिँ यो ओकबरे खोर्सानी यस्तो खानुहुन्छ, 10-15 रिडी एक्लै, एक गाँसमा एउटा रिडी। त्यो भएकोले म चाहिँ एकदम यो खान सक्दिनँ, त्यसो भएर मैले लेस हालेको, मैले अदुवा काटिसकेको छु। अब यसलाई चाहिँ पिस्ने त साथी। यो हाम्रो मसला पिन्ने चाहिँ यहाँ छेउमा रहेको छ है, अलिकति उसमा रहेछ, मैले हल्का बाहिर निकाल। ल अब मैले यहाँ सामानहरू रेडी भएछ। गाउँले जीवन यस्तै छ, भुइँमा बसेर यहाँ मैले यो तपाईँको जिरा एक स्पुन मात्रै हालेँ। यो धेरै कडा जे यसको चाहिँ जे नै तपाईँको स्ट्रङ फ्लेभर हुन्छ, त्यसैले एक स्पुन मात्रै हालेँ। ल साथी हो, मैले चाहिँ अब नीचे यो चाहिँ हाम्रो अर्ग्यानिक ढुङ्गामा है, हामी त्यस्तो यो सिमेन्टको होइन, तपाईँले यस्तो राम्रो छ त भन्नु होला, यो सिमेन्टको होइन, ढुङ्गा नै प्योर स्टोन नै है त। चाहिँ म पहिला काठमाडौँ बस्दाखेरि चाहिँ खरिद गरेको जडीबुटीबाट है त। यहाँ मेरो पुरा मासु खरिरहेको छ है। अब एक्लैले दुईतिर भ्याउनु परेको भएर कारणले चाहिँ यो मेरो मासु हेर्नुहोस् त, यहाँ हड्डी नै मात्रै देखिरहेको छ कि क्या हो साथी, हड्डी नै त रहेछ। ओ my goodness. अब मैले यो प्याजलाई एउटै हात भएको कारणले अप्ठ्यारो हो, प्याजले मैले यसरी हालेँ। यसलाई प्याज र हल्का चाहिँ तपाईँको खर्याउनुपर्छ होइन, यो हल्का तेलमा चाहिँ यसलाई चाहिँ सोते गर्नुपर्छ स्पेसली, धेरै होइन। वाउ, सिनेमाको नाइस स्मेल आइरहेछ। अब यसलाई यहाँ सबै एक्लै गर्नु परेको कारणले चाहिँ यहाँ गाह्रो छ, मोबाइल नै आफै समात्नु परिरहेको छ। हाम्रो झिला चाहिँ एकदम धुलो भइसकेको छ। यो चाहिँ हाम्रो स्टिल, हाम्रो लाइफ ढुङ्गे युग छ है गाउँघरमा। अब सहरतिर चाहिँ अब तपाईँको जेने के अरे चाहिँ च्याट्टसँगले होइन, ब्लेन्डर होला, ब्लेन्डरमा झर्रै गर्ने होला, तर वास्तवमा यो मसलाको फ्लेभर चाहिँ, अर्ग्यानिक फ्लेभर चाहिँ सबैको हातै जस्तो त्यो ब्लेन्डरले चाहिँ हुँदैन, टेस्ट चाहिँ दिँदैन है साथी हो। हामी पनि रेस्टुरेन्टको तपाईँको लग्जरी 5 स्टार रेस्टुरेन्टमा काम गरेको मान्छेहरू है त, तर ओरिजिनल टेस्ट चाहिँ स्टोनबाटै आउँछ है, पिनेरै। मसिनो भइसकेको छ। यो अलिकति यो कार्डमन, यो क्लोभ्सहरू चाहिँ अलिकति हार्डै हुन्छ। अब यो जिरा यसलाई चाहिँ यसलाई लास्टमा तपाईँको जेने चाहिँ यो खोर्सानी, गार्लिक, अदुवा लास्टमा है त। अलिक स्ट्रङ हुन्छ, यसलाई हल्का खिच्याउनु पर्छ है त। तपाईँको अलिकति हार्डै हुन्छ यिनीहरू। हाम्रो ल हेर्नुहोस् त, ब्ल्याक कार्डमन अनि क्लोभ्स चाहिँ धुलो भइसकेको छ, यो भेरी स्ट्रङ हुन्छ। पानी पनि हालेँ, यो पानीले गर्दा अलिक सफ्ट हुन्छ है त। वाउ, नाइस स्मेल आइरहेको छ है त। मासुमा कति टेस्ट होला त। त्यसपछि यो चारवटा प्योर ओकोबरे खोर्सानी लोकल उत्पादन है त। यो पनि अलिक हार्डै हुन्छ, यसलाई पनि पहिल्यै पिस्नुपर्ने हुन्छ है। अलिक यस्तो अक्कको खोर्सानी, wow, chilli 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 spicy, hot spicy है त। यहाँ पिन्दै पिन्दै माथि पनि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मासु डढी सकेको जस्तो छ। सो एकदम खरिरहेको छ है त साथी। अब खरिसक्यो यसलाई हल्का। अब यसपछि चाहिँ यो टमाटर हाल्नुपर्ने हुन्छ। टमाटर खासै धेरै हाल्नु पर्दैन मासुमा। अब हल्का चलाइदिने, क्रमशः अलिकति छोपिदिने। अलिकति हिट कम छ भने अलिकति बढी छ भने घटाइदिने, किनभने मासु डढ्छ नि त है त। फेरि म तल आएँ, फेरि फेरि कन्टिन्यू। तपाईँको यहाँ जिरा, black cardamom, green cardamom, cloves इत्यादि पिसिसकिएछ। अब यो मैले गार्लिक हालेँ त, यो अलिकति मैले स्किनसँगै हालेँ, यसलाई पिस्न सकिन्छ। मलाई केलाउन अल्छी लाग्यो। यो त एकदम सफ्टै हुन्छ, किचिहाल्छ एकदमसँगले। यो गार्लिक पिसिँदैछ।
एक्लै घरमा बस्न थालेको होला नि त है। घरमा बस्छ।
तपाईँलेको गार्लिकलाई तपाईँको स्किन हाल्नुभयो भन्दै कतिजना सोच्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, यसलाई पिस्न सकिन्छ त, अलिकति ज्यादा टाइम लाग्छ है त। अब फाइनली गाइज लास्टमा अदुवा रहेको छ है त। यो चाहिँ तपाईँको एकदम सफ्ट हुन्छ, स्किन नभएको कारण चाहिँ मैले लास्टमा हालेको यो चाहिँ। ल साथी, अब मसला मेरो रेडी भयो। ल साथी, यो चाहिँ यसरी हाते ढुङ्गामा पिस्दाखेरि चाहिँ तपाईँको यो ब्लेन्डरमा भन्दा चाहिँ अर्ग्यानिक टेस्ट आउँछ है साथी हो। यो कतिको तपाईँहरूले चाहिँ विचार गर्नुभएको छ होइन। कतिजना साथीहरू 5 स्टार लग्जरी होटल 7 स्टारमा काम गर्नुहुन्छ होला, तर तपाईँले जतिसुकै जे भने पनि यो हाम्रो उहिले पुर्खाले चाहिँ एउटा सिलौटा अचार तपाईँको जे भए पनि यहाँ पिसेर खान्थ्यो। अहिले मोडर्न युगमा चाहिँ तपाईँको जे नै चाहिँ के अरे मिसिन ब्लेन्डर आएर। ल मेरो मसला यसरी रेडी भएको छ साथी हो। अब यसलाई हल्का म यो पिउने पानी एड गरिदिनु पर्यो यसमा। हल्का घोलिदिनु पर्यो पानीमा है।
त्यसो भएकोले यो मासुमा चाहिँ सर एउटा नाइस फ्लेभर आउँछ। तपाईँहरूले कति विचार गर्नुभएको छ, हल्का हल्का पानीमा चाहिँ मिक्स, पानीसँग मिक्स गर्नैपर्छ है। यसो भएको कारण यो मासुमा चाहिँ चारैतिर अन्त मिक्स नगरे पनि पानी तपाईँको मासुमा लाग्छ, तर यसो गर्दा चाहिँ तपाईँको तेलले सर्रै। यहाँ मेरो मासु रेडी भइरहेछ, मेरो सबै हालिसकेको छु। मासु चाहिँ एकदम मग मग एकदम जुरुम जुरुम भइसकेको छ साथी। अब मैले मसला हाल्दैछु। साथी, वा क्या सेक्सी। अब यसलाई चाहिँ चलाउनुपर्छ मजाले। यो चाहिँ अब नेपालीको अर्ग्यानिक प्योर हाम्रो अर्ग्यानिक स्टाइल है त, राँगाको मासु पकाइ स्टाइल। अब यसलाई छोपिदिने टक्कसँगले। ल साथी, फाइनली वा हाम्रो मासु रेडी भइसकेको छ। अब यो मेरो मिसेसले चाहिँ भुटुवा खाने भनेर भनिराख्नु भएको छ। अब हल्का भुटुवा, यो गाउँघरमा एउटा पुरानो चलन छ है। हामी नेपालीहरू चाहिँ स्पेसली गाउँघरमा बस्ने मान्छेहरू चाहिँ मासुमै रस हालेर खाने प्राय गर्छौँ कि। त्यसो भएको कारणले चाहिँ मेरो वाइफले पनि भुटुवा खाने र के रङ्गाएको है। ल हेर्नुहोस् त साथी हो, कस्तो टक्कै रेडी हुनु अझै आधी घन्टा लाग्छ है त। यो अब भुटुवा चाहिँ मैले निकाल्दैछु। यहाँ भुटुवा खाने अरे चाहिँ रेडी भइसकेको छ साथी हो। ल हेर्नुहोस् त, 1 केजी मासु है त गाइस। मैले भुटुवा यहाँ पस्किँदैछु। वा तर आजको मासु चाहिँ हड्डी नै मात्रै रहेछ कि। ल मैले त्यो स्पुन निकालेँ। अब यो नेपाली भुटुवा निकालिसकेँ है त। यहाँ हेर्नु त मग मग बास्ना तपाईँको बाफ उडिरहेछ। अब यसमा चाहिँ अब यस्तो चर्र भइरहेछ, यसमा चाहिँ पानी लगाइदिन सर होइन, ग्रेभी यसलाई भन्छ, ग्रेभी अथवा मासुमा चाहिँ रस हालेको भनेर चिनिन्छ नि है। ल हेर्नुहोस् त, अचर यसलाई चाहिँ स्वाट्ट एकचोटि स्वाट्ट हल्लाइदिने है। अब यसलाई चाहिँ तपाईँको 10-15 मिनट फेरि उमाल्ने है त छोपेर, अनि रेडी हुन्छ। यता हाम्रो भुट्टा निकालेर मैले राखिसकेको छु। ल साथी आउनुहोस् त। ल है साथी, राँगाको मासु रेडी भयो। हाम्रो भान्सामा चाहिँ यो खाना मैले अघि नै पकाएर रेडी भइसकेको छ। अब मासु यहाँ तपाईँको यो चाहिँ हाम्रो समाउने रहेको छ है त। यहाँ हाम्रो मासु यसरी बास्ना उडिरहेको छ मगमग है त। हाम्रो किचन यस्तै छ साथी। म चाहिँ यहाँ भुट्टा रेडी बनाएँ भातसँगै खाने अरे। हाम्रो त्यस्तो एकदम सिम्पल लाइफ छैन, गाउँले स्टाइलको छ। म यहाँ खाना बनाउँदैछु। मेरो मिसेस यहाँ तान बुन्दै हुनुहुन्छ। तान बुन्ने मान्छेहरू पनि एकदम मोबाइलमा बिजी हुने, के तान बुन्नु छ, के भन्नु छ निसा? यता हेर्नु न, यस्तो साई छन् कि
कता दुइटा हाल्नु होला। ल।
हाम्रो फुपू। के भन्नु छ फुपू? ल हाम्रो जिन्दगी यस्तो छ है साथी हो। म भान्से छु, यहाँ दुईजना मेरा फुपू र मिसेस तानमा यसरी हेर्नुहोस् त, यो तान बुन्ने मान्छेहरू पनि मोबाइल चलाएर यसरी काम कसरी हुन्छ त? यहाँ फुपू फेरि खगेन्द्र यक्षको गीत सुनेर, विरक्त गीत सुनेर चाहिँ यहाँ तान बुन्दै हुनुहुन्छ। ल साथीहरू, यो बुट्टा चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है, दामी छ दामी।
ल यो चाहिँ यता कुर्ताको सादा हो। ल साथी हेर्नुहोस् त, यसरी हाम्रो चाहिँ यो चाहिँ सुप भनौँ अथवा ग्रेभी, यसरी चाहिँ मासुमा चाहिँ रस हालेर खाने चलन छ। हाम्रो मिसेसले चाहिँ यसरी पस्किँदै हुनुहुन्छ यहाँ मासु। हाम्रो चाहिँ भातभन्दा पहिला चाहिँ यो मासु भाग लगाउने चलन रहेछ। मेरो मिसेसले चाहिँ यसरी भाग लगाउँदै हुनुहुन्छ साथीहरूलाई। हेर्नुहोस् त, खाना पस्किनुभन्दा पहिला यो मासुको चाहिँ बटुकामा भाग लगाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, अर्ग्यानिक प्योर राँगाको झोल हालेको ग्रेभी चाहिँ यहाँ हाम्रो जेने तपाईँको चाहिँ यो रस नहालेको भुटो अरे। यो चाहिँ रक्सीसँग टक्कै तुम्बासँग चाहिँ र्यालसँग सुरुप सुरुप खानु भने, तर एनिवेज केही छैन, हामी खानासँग पनि इन्जोय लिन सक्छौँ। ल खाना सबैमा रेडी भइसकेको छ।
बोलेर चाहिँ कपालमा।
मैले खाना थोरै पकाएँ कि क्या हो। ल है साथी, यति भाग लाएर चाहिँ यति रहेको छ। ल मासु ल भाग लाउँदै जानुहोस् त। यो मासुकै चाहिँ तपाईँको ग्रेभी निकालेको, मासुकै चाहिँ तपाईँको के अरे यो रस नहाली ग्रेभी नहाली निकालेको कस्तो टेस्ट होला। हुन त यसको टेस्ट फरक फरक हुनसक्छ, अफकोर्स हुन्छ नै। पानी खनाउँदैछु ग्लासमा।
टाउको लाउनुपर्छ अहिले त।
चाहिँ ब्लगर ल मेरो मिसेसले ब्लगर मलाई भन्न नै आएन सरी।
के को ब्लगर भ्लगर
मिसेसले खाइसक्नुभयो, यता फुपूले रेडी। ल म पनि अब यसमा सामेल हुन्छु गाइज। ल हेर्नुहोस् त यस्तो छ।
लु नगर्नु।
ल गाइज मैले पनि यहाँ हेर्नुहोस् त मेरो भुटुवा, वाउ यहाँ रक्सी भएन नि त नि, यहाँ यस्तो छ। वाउ म मुस्दैछु साथीहरूलाई, आउनुहोस् है त। मैले तपाईँहरूलाई एन्डमा गरेँ।
खुर्सानी खाइ फुपू।
यो खानुभन्दा पहिले चाहिँ हाम्रो पुरा हामी नाग नागिनी सिमी भूमि सात देवी देवता र आप पितृलाई चाहिँ यो भात चाहिँ यस्तो चक्कै राख्नुपर्छ अरे है साथी। यो बानी गर्नुहोस्, तपाईँको आत्मा पितृहरूलाई चाहिँ त्यो मासुमा चाहिँ एकदम चाहिँ यो अब अहिलेको हाम्रो नेपालको के भन्छ यो एउटा उसले गर्दाखेरि चाहिँ यो हाम्रो पुरानो संस्कारहरू चाहिँ अब मैले मुसेँ, मैले भात। ल
राम्रै आउँदो रहेछ त, अनुहार क्लियर हुनुपर्छ।
वाउ
अब
है साथी, राँगाको यो चाहिँ छाला है त, कतिपय विदेशीले छाला होइन नि त, नेपालीले चाहिँ छाला पनि खाइँदो रहेछ। वाउ
ए थाहा थिएन होला। हड्डी मात्रै छ तपाईँको।
भुटुवा है यो चाहिँ, यसलाई भुट्टा भन्छ है। अनि अझैको मासुमा चाहिँ के हड्डी नै परेछ। मिसेस र फुपू चाहिँ यो
यहाँ मासु धेर छ त।
हुन्छ भयो।
फुपूलाई कम हाल्दा क्या हो?
हजुर,
फेस चाहिँ नदेखाउनु भनेर इन्कार
के भन्नुभयो? मासु कम हाल्दा क्या हो?
मलाई होइन होइन,
गर्नुभयो, त्यसले मैले मात्रै देखाएँ। म चाहिँ एकदम फ्रिडम मान्छे हो होइन, म लजाउने होइन, एकदम म चाहिँ रमाइलो मान्छे।
यो चाहिँ म रस मात्रै खाएर नखाने सोचमा छु।
ल
खान्नहरू सक्दिनँ होला भन्दैछु।
अनि
पूजा
रस चाहिँ कस्तो भएछ त नि? रस पनि खानासँग मस्त दामी हो, ग्रेभी हो साथी हो। क्यामेरा चाहिँ ठडाइरहेको छु।
पानी दिनु त।
वाउ। अनि एक ग्लास पानीमा एक गिलास पानी खाएर हुन्छ, यो स्वास्थ्यको लागि राम्रो होइन, मैले बारम्बार भनेको छु। मेरो चाहिँ बानी अब मेरो घाँटीमा चाहिँ कक्रक कक्रक अड्केरै मर्न लाग्यो भने, अड्किन लागेर मर्नै लाग्यो भने मात्रै पानी पिउँछु, नत्र चाहिँ खाना खान एक घन्टा या आधी घन्टा अगाडि, खाना खाइसकेपछि आधी घन्टापछि खाना खाने पानी पिउने बानी छ। यो खानासँगै तपाईँको चाहिँ नै पानी पिउनाले हाम्रो पाचन प्रक्रियामा चाहिँ यसले असर गर्छ है त। यो डक्टरहरूले पनि भन्दै आएको विषय हो। त्यसकारण हामीले खराब चिजहरूलाई इग्नोर गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ।
यो के अरे हड्डीभित्र त्यो एउटा कुरकुरे जस्तो जस्तो, अनि त्यो हड्डीभित्र एउटा ब्लडले भरेको मासु हुन्छ नि, त्यो चाहिँ चपाउनु यस्तो त्यसको भित्रबाट गाँसी जस्तै बोनमा जस्तै हो, तर त्यस्तो होइन, अलिक दाँतले चाहिँ चबाउन सक्ने त्यसको रस चाहिँ यस्तो टेस्टी हुन्छ नि।
कत्रो।
यो चाहिँ मैले निकालेँ साथी, या यो चाहिँ खानु निल्नु हुँदैन
थालमै राख्नुभयो क्या?
होइन, साइडमा राखेको छु।
मुख
यता गिजा गिजा सबै दुखिसक्यो चपाउँदा। यो आजको मासु चाहिँ हड्डी मात्रै भएको किन यस्तो यो यसमा चाहिँ हल्का ब्लडहरू भरे हुन्छ।
बन्द गर्नु भयो।
यसलाई चपाए त्यसको रस लिन्छ, बहुत टेस्ट आउँछ। छ त्यो टेस्ट, तर दाँतै पो दुख्यो त यो हड्डी चबाउँदा चबाउँदा चाहिँ। यो हड्डीमा चाहिँ यो साइडमा मासुहरू टाँसिन्छ क्या, फल मासुहरू कस्तो धारेर खाना कस्तो टेस्ट आउँछ साथी। होइन
भ्लगर भएर हेर्ने म।
के गर्नु अब, पैसा परेछ। अब दुई तिहाईको सरकारले गरिब जनताको के को बढाइदिएको छैन सेलरी, यही मासुको दाम बढाएको छ, उत्पादनको बढाएको छैन।
फेरि सरकार जोडेको छ।
अब पहिला 250मा साला खाला आउँथ्यो, अहिले तपाईँको 50 रुपियाँ वात्तै 21%
कसले गुड मर्निङ भन्नु?
लाइभ भ्लग छ
भ्याट बढेर चाहिँ
भिडियो हो।
तपाईँको मासुको दाम बढेको छ। अब यो 300 रुपियाँ परेको छोड्नु मन लाग्छ त साथी हो? तपाईँहरू छोड्नुहुन्छ? खसीको मासु चाहिँ तपाईँको 800 1000 1200 हाल्दा चाहिँ त्यहाँ टाँसेको हड्डीसँग टाँसेको मासुको फलमासु अथवा त्यहाँको अलिअलि रहेको है, यसरी दार खानुपर्छ त्यहाँ। ल साथी हो, यसरी कुकुरले चाहिँ त्यो हड्डी नै छोड्दैन, त्यस्तै छोड्नु हुँदैन साथी हो, छोड्नु हुँदैन। ल है साथी हो, खाना अन्तिम सिद्धिन लागेको छ। यो चाहिँ मेरो प्यारो कहिलेकाहीँ हाम्रोमा एउटा कुकुर आउँछ, त्यसलाई खाना राख्यो। यो मासु नसक्नु भयो, म नै अगाइसकेँ।
छिटो छिटो पो बनाउँछ, छिटो छिटो गरेर लाउनु एडिट गरेर
केबाट एडिट गर्नु? त्यही उबाट होइन, क्यापकटबाट होइन?
हेर्नु सक्दिनँ नि।
आफै जुम हुँदो रहेछ फोन किन?
मेरो मेसेज चाहिँ
टाढाको मान्छेलाई गरेको रहेछ।
ए
लाज लाग्यो खाना खानु, धेरै खान्छु भने है त्यहाँ।
अँ, त्यहाँ हाल्नुलाई तपाईँले जे नगर्नु।
किन होला,
खै अर्को मान्छे कमेन्ट सुन्दा आफै जुम हुन्छ रहेछ।
किन फुपू लजाउनु भएको?
त्यो माथि बाउनी मात्रै पो मलाई ए त्यो फेरि भयो।
यहाँ हाम्रो फुपू लजाइराख्नु भयो।
मेरो बुढाले भन्दा राम्रो हेर्नुहुन्छ हौ तपाईँ अनुहार नभन्दा त।
हेर्नुहोस् है हाम्रो फुपूहरू।
अँ फुपूहरू
राम्रो देखिरहेछ।
भन्दा
म यता खाँदैछु, अब मेरो मात्रै अनुहार देखाइरहेको थिएँ। ल साथी हो, छाला। ल धेरै नदेखाउँ होला साथीहरू।
जस्तो
भएको
लिम्बू सेपले पकाएको त केही टेस्ट छ।
सन्तोष फोन गर्दैन त अहिले तपाईँलाई।
विदेशमा के अरे सेपको इज्जत हुन्छ, नेपालमा सेप भनेपछि त छोरी मान्छेको के अरे खानापिना पकाउने भने हेर्छन्। यही भएर चाहिँ नेपाल चाहिँ उभर्न लाग्यो साथी हो। त्यस भएर काम चाहिँ मिलेर गर्नुपर्छ है।
भयो ल।
जिन्दगी भनेको कसैले बाहिर गर्दा कसैले भित्र गर्नुपर्छ, कसैले भित्र गर्ने भए आफ्नो साइडबाट बाहिर
मेरै नाकको
नापोलो
काम आफूले जान्यो भने भोलि पर्सि दुःख पाइँदैन साथी।
पग्रिसक्यो।
होइन, जुनै काम, जुनै फिल्ड, जुनै क्षेत्रमा।
हिजो सन्जुले भनेको बोयफ्रेन्ड अरूले चोरेर लगिदिनु सक्छ अरे, सिप चोरेर लानु सक्दैन अरे होइन। बोयफ्रेन्डको त के कुरा गर्नु, बुढा चोरेर लान्छ भन्दैन।
सिप, त्यस कारणले कसैले चोरेर लान सक्दैन। भुँडी अगाइसक्यो तर मुख अगाएको छैन साथी, किन हो यस्तो भयो?
सिक्नु अरे।
जति खाने यता भुँडी वात्त पेलात्त आउँछ, यता अनुहार
सबै देखाएको त्यो खाएको मात्रै राख्नु।
देखाउनु पर्छ त श्रोतालाई, यही मजा लाग्छ नि, राम्रो कुरा पस्दैन हो।
मिठो बनाएर दिनु न त। करेला
ल है साथी, तिनजनाले 1 केजी मासु सक्यो। अब यो यति रहेछ, यो चाहिँ कुकुरलाई मेरो एउटा कहिले के आउँछ, यो यति नै रह्यो साथी हो, जम्मा
अहिले भात चपाएर त्यो रसहरू निल्थेँ। अहिले यसरी
100 ग्राम रहेको छ ग्रेभीसँग।
राखेको क्या
खाना पनि 2 महिना सक्यो। यसलाई चाहिँ अब यो चाहिँ कुकुरलाई दिने, मेरो प्यारो लभली डगलाई है, कुकुरहरूलाई माया गर्नुपर्छ।
एउटा ऊ किनिदिनुपर्छ हौ, त्यो के पो
यो चाहिँ कुकुरलाई। मेरो बुढी यहाँ मासु एक हड्डीले अड्केर खोकिया खोकिया होला सायद। यो पप्पी यस्तो रमाउँछ नि यो मासु, फेरि यो पप्पी मासु खाने बेला मात्रै कहाँबाट गन्ध पाउँछ कि मासुसँग मात्रै खान खोज्छ है। यो उब्रेको हड्डी छाला के के छ, यो चाहिँ पप्पीलाई राखिराख्ने हो, अहिले आएको छैन, सायद कतै बाँधेको छ कि। यो हड्डी पनि ल, यो म कुकुरले खान सकिनँ, अर्को प्योर कुकुरले चाहिँ खान्छ है यो हड्डी।
अनेक।
अब मेरो पप्पी आएको छैन, मेरो पप्पीको खाना खाने ठाउँ हो, मैले यहाँ बाटोकामा राखिदिएको छु है त। यो आएपछि दिनुपर्छ, अहिले पुच्छर हल्लाउँदै आउँछ यो। ल धन्दा चाहिँ यसरी रहेको छ। यो धन्दा चाहिँ अब कसले माझ्ने हो, पकाउनेले माझ्ने हो कि नपकाउनेले माझ्ने हो? यो डिभाइड गरौँ त।
खानेले।
डाइरेक्ट भन्नु न, म भात पकाउने तिमीहरू माझ भनेर।
हो, म यो कुरा चाहिँ के अरे म पकाउँछु नि माझ्नु नि, मलाई यो कुनै माइनै छैन यो काममा चाहिँ, अलवेज सेम है।
उता दिनु त एउटा मोटुको
अब साथी यहाँ काम बाँडेको छ, म चाहिँ टेबल यहाँ चुल्हा पुस्ने। अब यहाँ मेरो मिसेस चाहिँ धन्दा फुपू र मिसेस धन्दा गर्दा है।
म जस्तै भएको छ भन्दै थियो।
म चाहिँ अब यहाँ धन्दा पुस्नु, अब टेबलहरू पुस्नु पऱ्यो साथीहरू। यस्तो छ विदेशमा नि भाँडै माझेर आएको, मेरोमा यस्तो कामहरू गर्न चाहिँ मलाई कुनै यही छोराले मात्रै यो छोरीले मात्रै गर्नुपर्छ भन्ने कुराहरू छ नि अहिले इत्यादि कुरा नेपालमा, यो पुरानो संस्कारहरू, यो चाहिँ मलाई खासै ठिक लाग्दैन। आफू संसारमा जन्मेपछि आफ्नो पेटको लागि यो संसार दुःख गर्ने, यो चाहिँ मान्छेले नबुझे यो छोरी मान्छेले गर्ने, यो छोराले यता, यस कारणले चाहिँ हामी पछि परेका हौँ नेपालमा चाहिँ। विदेशमा चाहिँ तपाईँको छोराले आफै खाना पकाएर खाने अनि छोरीले आफै पकाएर खाने, यसले चाहिँ हामीलाई चाहिँ एउटा बाँच्न सक्ने जीवनकालमा बाँच्ने क्षमता अथवा हामीले सङ्घर्ष गर्नुपर्छ अथवा हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भन्ने खालको एउटा यसले चाहिँ मानसिक विकास ल्याउँछ। यसले गर्दाखेरि चाहिँ पकाउन, यो धन्दा धुन, यो माझ्न, यो खन्न, यो होइन आँगन सर्न यो छोरा मान्छेले गर्नुपर्छ। ल साथी टिलिक्क टल्क्यो यो मेरो गाउँले लग्जरी हाउस। ओहो मेरो डग पनि कुद्दै आयो, ऊ देख्नुभयो नि गाइस, ऊ पुच्छर हल्लाउँदै आयो, ल खाँदैछ। ओ पप्पी पप्पी पप्पी,
ओ my God, भतै
मेरो कुकुरलाई हेर्नुहोस्, हेर्नु त हजुर।
आरी दिनु भन्दा
ल हेर्नुहोस् है गाइस, मेरो पप्पीले यसरी मासु, मैले अघि म कुकुरले खानु नसकेको, मेरो पप्पीले चाहिँ रियली फुटाएर खान्छ।
कसले के गर्नु अलि त हामीले भन्नु
म चाहिँ बराबरै खाम। पप्पीले पुच्छर हल्लाइगयो मेरो आवाज सुनेपछि। लो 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 आरी, मेरो पप्पीलाई भात दिन्छु, यहाँ खाँदैछ, मैले यहाँनिर राखिदिएको थिएँ।
है गरिदिनु हामी
ल मेरो पप्पीलाई काले काले छोड त, यो अलिक सुनेको मान्दैन, छोड। ल हड्डी हड्डी मैले खान सकिनँ, त खा ल। ल हेर्नुहोस् त मेरो पप्पी कस्तो छ, मोटा र चिल्ले भएको छ।
नुहाइदिनु पर्ने भन्नु न।
नुहाइदिनु पर्ने साबुनै छैन, गरिब भएको छु हो म, त्यसो त नभनौँ होला हौ।
तपाईँ चाहिँ
ल यो छ
उभा तोरीबारीहरू खिच्नु फुलहरू, गुलाबको फुलहरू, भमरा सिनहरू।
मेरो तोरीबारी। ल guys, scene, look at there, wow, it's amazing view हो गाइज।
ल मेरो यस्तै छ घर, मेरो घर पनि होइन भाडा हो साथी हो। टेबल पुस्दैछु साथी हो, अब खाएपछि सफा त गर्नु पर्यो होइन। यो मेरो म्याङ्गो छ, म्याङ्गो एकदम तपाईँको म्याङ्गो चाहिँ तपाईँको एकदम यो चाहिँ कलिलो छ। अब यहाँ हाम्रो भिन्डी, टमाटर यही इत्यादि कुराहरू छन् होइन। यो किचन म्यानेज गर्नुपर्ने, एनिवेज केही छैन, म्यानेज भइरहेछ। झ्याप एउटा अब घर किनेपछि चाहिँ घर बनाएपछि म्यानेज हुन्छ है साथी, बिस्तार हुन्छ। अब हरेक कुराको समय आउँछ है त। ल मेरो किचन, यो पुसेको कपडा अथवा सामान यसलाई पनि धुनुपर्छ। मैले झाडु बोकेर आइसकेँ, अब झाडु पनि लाउने हो साथी हो। ल साथीहरू नलजाउनुहोस् है, धन्दा यो कसिङ्गा लाउनु घरेसी काम, सबैलाई एक अर्कालाई सहयोग गर्दै गर्नुपर्छ। यस्तै छ माटोको घर होइन, हल्का धुलो उठिहाल्छ नि त होइन त साथी हो। कि कसो हो कुरा, कि मैले गलत गरेँ हो? यस्तै छ। ल साथी हो, धुलो त खतरा उडिरहेछ त हौ।
भएर प्याज रुवाको अर्कै हुन्छ नि फेरि, होइन?
गाइज त्यो त हो। म गाइज अब मलाई अलिकति पेट उकुस मुकुस भयो मेरो, फेरि यस्तो अर्ग्यानिक आलु बखडा छ गाइज। ल आउनुहोस् सम्पूर्ण मित्रहरू, आलु बखडा हेर्नुहोस् त, एकदम यो राइप 50% राइप पाकिसकेको छ। यो आलु बखडा खै राति के ल्याएर चोराले खान्छ। ल ल साथी कन्ट्र्याक्ट राख्नुहोस् है आलु बखडा खानु। यहाँ कति चराहरूले। ल साथी अलमोस्ट अब 50% पाकिसकेको छ, 50% अबको विदिन 2 हप्ता रहँदैन होला यस्तै। यो अहिलेको जल परिवर्तन मौसमले गर्दाखेरि चाहिँ यो पानी पर्नु पनि घाम लागिरहेछ हेर्नुहोस् त। Wow, that's amazing. खाना खाएपछि खानासँगै सलाद खानु यहाँ चाहिँ ओरिजिनल बखडा, यो चाहिँ मेरो सलाद, फर इक्जाम्पल मेरो सलाद है। धुनु चाहिँ पर्थ्यो होला होइन, अनि तर नेपालीको इम्युनिटी पावर चाहिँ स्ट्रङ छ क्या। हामी गाउँमा धुलो माटोमा जन्मेको मान्छेलाई जस्तो तस्तो रोगले छुँदैन साथी हो। र सहरमा बसेका साथीहरूलाई चाहिँ तपाईँको वास नगरी खानु भन्दैन, हामी पहाडमा हुर्केको मान्छेहरू चाहिँ ढुङ्गा माटो खाँदा पनि त्यस्तो 2-4 केजी ढुङ्गा पचाइन्छ साथी हो। त्यस कारण चाहिँ यो धुनु पर्दैन है। ल हजुर, अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त, बोटमै टिपेर चाहिँ फ्रेस फुड खाना हाम्रो शरीरले कति पौष्टिक तत्त्व चाहिँ लिन्छ होला त साथी हो। त्यसकारण अर्ग्यानिक उत्पादनलाई उत्पादन चाहिँ बढाएर बजारको व्यवस्थापन गर्नुपर्छ है साथी हो। म बाचुन्जेलको मेरो यो सम्पूर्ण मित्रहरूलाई चाहिँ मेरो अनुरोध है, हामी मिलेर देश बनाउनुपर्छ। हाम्रो देशमा आफैले के चाहिँ उत्पादनहरू बढाएर चाहिँ तपाईँको रोजगारको व्यवस्थापन गर्नुपर्छ। यो सबै कुराहरू सम्भव छ है। यहाँ कति साथीहरूले बुझ्नुहुन्न यस्ता कुराहरू होइन, यो कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ। अब फाइनल्ली लास्टमा ब्रस गर्नै पऱ्यो खाना खाएपछि। अब बुढो भइयो, दाँत किराले खान्छ दिनौँ, के गर्नु, यस्तै छ जमाना।
खै।
कोलगेट पनि रेड, म चाहिँ डाबर रेड पेस्ट युज गर्छु। यो मैले पनि किनेको होइन, हाम्रो फुपूले किन्नुभएको। म यस्तो गरिब भएको छु नि साथी हो,
दादालाई पैसा लगाइदिन्छन् होला है त्यसो भन्दा।
गरिब भन्छ अरे।
गरिब होइन म, त्यस्तो गरिब होइन। यो हल्का इन्टरटेनमेन्ट पो गराउन खोजेको त भिडियोमा।
पर जानु न, के पेल्नु आएको मलाई?
नगर्नु।
अँ, त्यो कुलु कुलु गरेको नि गरेको।
खै काले मुर्कुटै देखियो कि क्या। एनिवेज हेर्नु समय छ गाइज।
दुध पिउनु न, प्यान्ट
फाइनली गाइज, आजको सक्यो भन्नु न।
छि, त्यस्तो नि लाउनुहुन्छ
ए
गाइज ल है, यो स्वास्थ्य सम्बन्धी हरेक कुरा।
तपाईँको युट्युबर चाहिँ होइन, हेटर्सहरू आएर चाहिँ तपाईँलाई 2 दिन मन पराउँछ।
एनिवेज नवरी, सबैले गर्ने हो, देखाउने कति देखाउने नदेखाउने त्यो कुरामा फरक पर्छ। त्यो आफूले लिने कसरी त्योमा चाहिँ फरक पर्छ है साथी। ओहो हो नै साथी, आजको हाम्रो चाहिँ बिहानको गृह कार्य यसरी सम्पन्न भएको म जानकारी गराउँदछु। Thank you so much. यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुभएकोमा मेरो
सामना।
धेरै धेरै माया अनि धेरै सम्झना।
हिजो मात्रै धोएको कि
अनि यस्ता भिडियोहरू म सकेसम्म म बनाउनै आउनेछु।
मोयालै झऱ्यो।
अनि कुनै नराम्रो कुराहरू कतै तपाईँहरूलाई चाहिँ असर पर्यो भने मलाई चाहिँ सल्लाह सुझाव दिनु होला होइन।
होस् हौ फुपू, खाइदिनु।
गाउँमा बसेपछि खेतीपाती गर्नैपर्छ। काले काले अनुहार त घाँडी घोप्टे नै परेछ।
अब अहिले फेरि आजलाई टमाटर
ल साथी हो, झन्डै यो चाहिँ मेरो युट्युब च्यानल चाहिँ लगभग 1 घन्टाको हुन गएको रहेछ है।
ल औषधि खानु जानु अनि खाना सोध्ने कि म सोध्ने?
यसमा म अहिले मेरो युट्युब च्यानलमा जसले हेर्नुहुन्छ सब्सक्राइब एन्ड बेल आइकन चाहिँ दबाउन नबिर्सिनुहोस् होइन। कुनै फरक धारणाहरू आयो भने कमेन्ट बक्समा मलाई सल्लाह सुझाव दिनुहोस्। Have a good day and नमस्ते, शुभ दिन। Thank you. Jay Nepal. अनि आजको त हड्डी मात्रै लिएर आयो त हौ,
मासै सकेको थियो।
किन ल्याएको त नि? आमामामा, मासु त एउटै छैन त नि। पैसा चाहिँ 350 लियो।
हड्डी मात्रै छ।
यहाँ हेर त, यहाँ आउन यहाँ।
कति मैले कति दिनमा पो सक्यो।
ल गाइज, आज मासु ल्याएको राँगाको हड्डी नै हड्डी छ गाइज।
त्यो पनि हाल्ने होला।
अँ, राम्रो बनाएर भ्लग बनाउनु हौ बरु भरे।
खै हामीलाई उठी बस्नु दिँदैन होला नि फुपू, जे गरेर भए पो मुतेको लगाइदिनु।
के मासु ल्यायो यो चाहिँ?
अर्कोमा त 140जना साथी भएको
ए,
अनि अलिकति डिस्काउन्ट माग्नु पर्दैन यो मासु?
कहाँ डिस्काउन्ट भएको पैसा मासुमा डिस्काउन्ट दियो भने
हड्डी नै मात्रै हालिदिस् भन्नु पऱ्यो।
खै त गरिदिनै पर्यो, यिनीहरू जाडो होला
किन?
बुढी भएर।
बुढी भयो?
अँ, त्यहीँ बसेको थियो छोरी।
के माथि भएको?
ठिक, मासु हड्डी नै मात्रै आएछ साथी, के गर्ने र? खासै मासु खाने चाहिँ यो चाहिँ हाम्रो तेह्रथुमको एकदमै अर्ग्यानिक लोकल राँगाको मासु हो कि त हड्डी नै भए पनि यसको
नानीलाई पनि बच्चा नै हालिदिनु पर्यो।
अलिक टेस्टी नै छ, बट मासु भनेको एक नरम करमै हो, हड्डी छाला तपाईँको सबै थोक हुन्छ। तर अलिक आज चाहिँ यो मासु चाहिँ अन्त्य अन्त्य भएर होला सायद हड्डी नै मात्रै बढी आएछ। त्यस कारणले यो अर्कोचोटि चाहिँ साथीहरूलाई फल मासु मात्रै माग्नु पर्यो। अस्तिको पाल चाहिँ को साथी हो अनि विश्वास गरेर तिमीलाई नहेरिकन लगे, घरमा काट्ने बेला चाहिँ हड्डी मात्रै भनेर चाहिँ पुरै यही भिडियो देखाउनु पऱ्यो साथीहरूलाई। हेर्नुहोस् त, यो हड्डी नै मात्रै छ त बा। ल साथीहरू हेर्नुहोस् त, यो तपाईँको चाहिँ आज यो चाहिँ बिहिबारको दिन राँगाको मासु खान मन लागेर चाहिँ ल्याएको। हेर्नुहोस् त, यो छाला अनि हड्डी, यहाँ मासु काटिसक्यो, सबै हड्डी नै हड्डी छ। यसकारण यो यसपालि चाहिँ मासु नराम्रो परेको हो कि अथवा मासु चाहिँ अन्तिम भएर यो साथीहरूलाई अर्कोचोटि चाहिँ म भन्छु। आची। ओ my goodness, करङै मात्रै परेछ साथी, करङै मात्रै परेछ। कसरी यो करङ त के पकाउनु यो? सो यस कारणले यो मैले यो करङलाई नहाल्ने विचार गरेँ। म चाहिँ मैले विदेशमा गोरुको करङ केलाउँदै भन्दाखेरि यसरी केलाएको थिएँ।
कहाँ राखेको थियो गोरु? चिनो चिनो कहाँ राखेको थियो?
हजुर, तिमीले बेर्यौ होला। यो मलाई त्यति राँगाको मासु चाहिँ अलिक फ्रेस मन पर्दैन, म चाहिँ अलिकति सुकुटी अथवा हल्का ड्राई भएको चिजहरू चाहिँ मनपर्छ। यो चाहिँ तैपनि अब एक्सेप्ट त गर्नु पर्यो। अनि ल साथी हो, 1 केजी मासु जम्मा 3 जनाले। मान्छे चाहिँ के अरे तपाईँको मांसाहारी नै हुँदो रहेछ। 3 जनाले 1 केजी खानु भने सानो हो त साथी हो। त्यो भएर यो अब तपाईँको रेडी हुँदैछ जम्मा यो थालमा। ल साथी हो, हेर्नुहोस् त, त्यो हड्डी नै हड्डी छ यहाँ, म्याक्सिमम् हड्डी छ। ल साथीहरू, यहाँ चाहिँ मासु रेडी गरियो, 1 केजी मासु। यहाँ चाहिँ कराई बस्यो, यहाँ यसरी ग्यास बलिरहेको छ। ल साथीहरू, यहाँ छ हाम्रो प्योर तोरीको तेल। तपाईँको तोरीको तेल चाहिँ झर्रै हेर्नुहोस् त साथी हो, यस्तो एकदमै तपाईँलाई रेसिपी हेर्नुहोस्। तोरीको तेल मैले हालिसकेको छु। अब यसको लागि हामीले चाहिँ एकदमै मासुहरूको लागि चाहिँ राम्रो पड्काउनु हुन्छ। जिरा हेर्नुहोस्, जिरा। औ मसलाको भाँडो त खतरा छ त हौ मेरो साथी हो। ल म यसलाई लगेर झर्रै, ओहो नाइस। फेरि 2 टी स्पुन जति मैले जिरालाई पड्काइसकेको छु। ल हेर्न सक्नुहुनेछ मित्रहरू, हेर्नुहोस् त हाम्रो जिरा चाहिँ डढिसकेको छ। अब म मासु हाल्ने जमर्को गर्दैछु। साथी हो, यो मासु अलिक धेर छ, त्यसो भएको कारणले चाहिँ म पन्युले हाल्नु पर्यो। अलिक यो डेन्जर छ यो साथीहरू। वा अब चाहिँ मैले पुरा मासु हालिसकेको छु मेरो सानो कराईमा। अलिक मासु अनुसार चाहिँ यो कराई अलिक सानो भयो कि जस्तो मलाई महसुस भइरहेछ। अब यसलाई मैले यो टर्मरिक हाल्नु पर्यो, किनभने यो टर्मरिक चाहिँ मैले फाल्टोलाई यो मसला बट्टामा चाहिँ कहिलेकाहीँ तपाईँको यो घोप्टिँदाखेरि सबै यसले चाहिँ सबै मसलालाई ढाक्ने भएको कारणले यो मैले एक टेबल स्पुन मैले टर्मरिक हालेँ। सो यसलाई अब म यसलाई मजाले चलाउँछु। मैले यहाँ के के हाल्दै जानेछु त्यो सबै इन्ग्रिडियन्ट्सहरू भन्छु है त।
के
म टर्मरिक हालेँ, अब म सल्ट हाल्छु। ल मेरो मसला बट्टा एकदम दामी रहेको छ साथीहरू। ल मैले अहिलेलाई 2 टेबल स्पुन अथवा यो सानो मसलाको 2 कप मैले चाहिँ नुन हालेँ। अब म यसलाई सर्रै चलाउँदैछु। यसलाई चलाउनु पर्यो, हल्का नुनसँग चाहिँ मजाले घोलिनु पर्यो हैन। नुनले चाहिँ मासुलाई छिटो गलाउँछ, त्यसले गर्दा नुन चाहिँ हालिहालेँ, नुन र बेसार है त। ल अब यसलाई टक्कसँगले छोपिदिने। ल साथी, यहाँ मैले 3टा टमाटर, 2टा प्याज, 2 गाले खोल अनि तपाईँको अदुवा यहाँ मैले रेडी पारिसकेको छु। अब यसलाई केलाएर यहाँ चलाउँदै एक्लै म्यानेजमेन्ट गर्नु परेछ। मासुलाई चाहिँ वाउ मग स्मेल आइरहेछ है। यसलाई चाहिँ मजालेसँगले चाहिँ राँगाको मासुलाई चाहिँ अलिक स्मेली हुन्छ, यसलाई खर्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ हल्का चर्र है।
गाडी लेख्नु मन परिरहेको थियो कि अनि त्यसलाई बलात्कार गर्नु।
मेरो अलिकति यो लाइटिङको प्रब्लमले गर्दा मासु राम्रो देखिरहेको छैन। यसलाई चाहिँ टक्क फेरि छोपिदिने 4-5 मिनट।
मेरो क्यारेक्टरलाई ल्याएर मेरो पनि फ्यामिली छ।
साथी यसलाई म केलाउनु पर्यो, हेर्नुहोस् त। लसुन गार्लिकलाई केलाएर काट्नु पर्यो। तपाईँ यो अर्ग्यानिक लोकल गार्लिक केलाउन चाहिँ अलिक झ्याउ हुँदो रहेछ कि सानो सानो हुने है। हामीले चाहिँ अब यो कृषिलाई चाहिँ कसोले पोटिलो दाना लगाउने, कस्तो खालको यो टेक्नोलोजी अपनाउने, कस्तो खालको तपाईँको यो सिँचाइ गर्ने, कुन टाइम कसरी यसलाई गोड्ने, यो सबै इत्यादि सुधार्नु हामीले जरुरी छ। ल, दुईवटा होल गार्लिक मैले केलाइसकेँ। प्याज काट्न गइरहेको छु साथी। अब हल्का कुटीर काम गरेको आफ्नो ट्यालेन्ट त एटिच्युड त देखाउनै पर्यो होइन त साथी। त्यसो भएको कारणले ल यो प्याज चाहिँ मैले काटिरहेको छु। जम्मा प्याज रहेको छ 2 पिस। फाइनली गाइज, मेरो मासु यहाँ पानी सुकेर चर्रै गरिरहेको छ। मेरो जम्मा 2 पिस प्याज रहेको छ। यहाँ टमाटर। ल म चाहिँ प्याजले गर्दाखेरि म एकदम रोइसकेको छु होइन गाइज। म प्याजसँग चाहिँ एकदम एलर्जी छ, मेरो आँखाले यो सहनै सक्दैन गाइज। सो मैले प्याज चाहिँ काटिरहेको छु होइन। ल साला मोबाइलै घोप्ट्यो यार प्याज काट्दा काट्दै। एनिवेज नो वरी, म चाहिँ यहाँ एकदम रोइरहेको छु गाइज यो प्याजले। ओ my goodness, यहाँ मान्छेले खुसीको दुखीको आँसु भन्दा यहाँ वास्तविक यस्तो रहेछ नि त। फिल्म खेल्ने मान्छेहरू किन एक्टिङमा रुन्छन् भनेको त यो रहेछ नि त। सो गाइज, मैले अलिक प्रेस गरेँ कि क्या हो, मोबाइलै घोप्टिहाल्यो त काट्दा काट्दै तपाईँको होइन। यो दुईवटा प्याज काट्नलाई तपाईँको विदिन 10 सेकेन्ड अथवा विदिन 1 मिनटमा सक्नुपर्छ है। एकदम यो लो सेयर तरिकाले होइन। यो मैले टमाटर काटिरहेको छु। यो टमाटर तपाईँको विदिन 1 मिनट है यो दुईवटा टमाटर काट्न। साथीहरू देख्न सक्नुहुन्छ प्याजले गर्दा म यति रोइसकेको छु। यो हेर्नुहोस् त, ओ my goodness, original organic उत्पादन है यो प्याज चाहिँ। ल है साथीहरू, यो चाहिँ मेरो विदेशमा मैले इम्प्लोइ अफ the मन्थमा पाएको नाइफ हो। यो चाहिँ जम्मा 50,000को नाइफ हो। यहाँ टमाटर प्याज, अब यो चाहिँ टक्कै तपाईँको ढुङ्गामा चाहिँ यसरी मसिनो पिन्ने हो नि, यसको लागि म रेसिपी देखाउँदैछु। यता चाहिँ मासु तपाईँको पन्यो है चर्र, यहाँ हेर्नुहोस् त, वाउ नाइस नाइस स्ट्रिमिङ है। ल यसलाई चर्र यसको पुरा खरिसकेको छ साथी। र अब यसो तपाईँको यो उसले गर्दाखेरि चाहिँ ल हेर्नुहोस् त साउन्डहरू चर्र र र र र चर्र र। यसलाई चाहिँ एकछिन खर्याउनु 10-15 मिनट। मेरो मासु पुरा खरिरहेछ हेर्नुहोस् त साथी। मैले यहाँ दुईवटा यो सिनेमन लिफको पात हालेँ, यो माथेर धोएर है। मसँग सिनेमन स्टिक चाहिँ भएन, यो सिनेमन लिफ हालेँ है त साथीहरू। अब यसलाई चलाइदिनुहोस्। यसलाई पनि सिनेमन स्टिकलाई लिफलाई हल्का डढाउनुपर्छ, किनभने यो डढे जति डढ्छ त्यति राम्रो यसको चाहिँ स्मेल आउँछ है, स्मेल अथवा यसको टेस्ट। सो मैले चलाएँ यहाँ। ल यता भट्टाभट रेडी हुँदैछ। अब यहाँ हेर्नुहोस् तपाईँलाई, यो हाम्रो रहेको छ ल्वाङ होइन, क्लोभ्स रहेको छ, ब्ल्याक कार्डमन रहेको छ, ग्रिन कार्डमन रहेको छ होइन, कालो अलैँची र यो के भन्छ नेपालीमा हरियो अलैँची है, अनि गार्लिक अनि प्योर अकबरे खोर्सानी है त। यो चारवटा हाम्रो किचनमा चाहिँ अकरे खोर्सानी मात्रै धेरै चल्छ। स्पेसली मेरो मिसेसले चाहिँ यो अकबरे खोर्सानी यस्तो खानुहुन्छ, 10-15 ढिँडी एक्लै, एक गाँसमा एउटा ढिँडी। त्यो भएकोले म चाहिँ एकदम यो खान सक्दिनँ, त्यस भएर मैले लेस हालेको। मैले अदुवा काटिसकेको छु। अब यसलाई चाहिँ पिस्ने त साथी। यो हाम्रो मसला पिन्ने चाहिँ यहाँ छेउमा रहेको छ है, अलिकति उसमा रहेछ, मैले हल्का बाहिर निकाल। ल अब मैले यहाँ सामानहरू रेडी भएछ। गाउँले जीवन यस्तै छ, भुइँमा बसेर यहाँ मैले यो तपाईँको जिरा एक स्पुन मात्रै हालेँ। यो धेरै कडा जे यसको चाहिँ जे नै तपाईँको स्ट्रङ फ्लेभर हुन्छ, त्यसैले एक स्पुन मात्रै हालेँ। ल साथी हो, मैले चाहिँ अब नीचे यो चाहिँ हाम्रो अर्ग्यानिक ढुङ्गामा है, हामी त्यस्तो यो सिमेन्टको होइन, तपाईँले यस्तो राम्रो छ त भन्नु होला, यो सिमेन्टको होइन, ढुङ्गा नै प्योर स्टोन नै है त। चाहिँ म पहिला काठमाडौँ बस्दाखेरि चाहिँ खरिद गरेको जडीबुटीबाट है त। यहाँ मेरो पुरा मासु खरिरहेको छ है। अब एक्लैले दुईतिर भ्याउनु परेको भएर कारणले चाहिँ यो मेरो मासु हेर्नुहोस् त, यहाँ हड्डी नै मात्रै देखिरहेको छ कि क्या हो साथी, हड्डी नै त रहेछ। ओ my goodness. अब मैले यो प्याजलाई एउटै हात भएको कारणले अप्ठ्यारो हो, प्याजले मैले यसरी हालेँ। यसलाई प्याज र हल्का चाहिँ तपाईँको खर्याउनुपर्छ होइन, यो हल्का तेलमा चाहिँ यसलाई चाहिँ सोते गर्नुपर्छ स्पेसल्ली, धेरै होइन। वाउ, सिनेमाको नाइस स्मेल आइरहेको छ। अब यसलाई यहाँ सबै एक्लै गर्नु परेको कारणले चाहिँ यहाँ गाह्रो छ, मोबाइल नै आफै समात्नु परिरहेको छ। हाम्रो झिला चाहिँ एकदम धुलो भइसकेको छ। यो चाहिँ हाम्रो स्टिल, हाम्रो लाइफ ढुङ्गे युग छ है गाउँघरमा। अब सहरतिर चाहिँ अब तपाईँको जेने के अरे चाहिँ च्याट्टसँगले होइन, ब्लेन्डर होला, ब्लेन्डरमा झर्रै गर्ने होला, तर वास्तवमा यो मसलाको फ्लेभर चाहिँ अर्ग्यानिक फ्लेभर चाहिँ सबैको हातै जस्तो त्यो ब्लेन्डरले चाहिँ हुँदैन, टेस्ट चाहिँ दिँदैन है साथी हो। हामी पनि रेस्टुरेन्टको तपाईँको लग्जरी 5 स्टार रेस्टुरेन्टमा काम गरेको मान्छेहरू है त, तर ओरिजिनल टेस्ट चाहिँ स्टोनबाटै आउँछ है, पिनेरै। मसिनो भइसकेको छ। यो अलिकति यो कार्डमन, यो क्लोभ्सहरू चाहिँ अलिकति हार्डै हुन्छ। अब यो जिरा यसलाई लास्टमा तपाईँको जेने चाहिँ यो खोर्सानी, गार्लिक, अदुवा लास्टमा है त, अलिक स्ट्रङ हुन्छ, यसलाई हल्का खिच्याउनु पर्छ है त, तपाईँको अलिकति हार्डै हुन्छ यिनीहरू। हाम्रो ल हेर्नुहोस् त, ब्ल्याक कार्डमन अनि क्लोभ्स चाहिँ धुलो भइसकेको छ, यो भेरी स्ट्रङ हुन्छ। पानी पनि हालेँ, यो पानीले गर्दा अलिक सफ्ट हुन्छ है त। वाउ, नाइस स्मेल आइरहेको छ है त, मासुमा कति टेस्ट होला त। त्यसपछि यो चारवटा प्योर ओकोबरे खोर्सानी लोकल उत्पादन है त, यो पनि अलिक हार्डै हुन्छ, यसलाई पनि पहिल्यै पिस्नुपर्ने हुन्छ है। अलिक यस्तो अक्कको खोर्सानी, wow, chilli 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 spicy, hot spicy है त। यहाँ पिन्दै पिन्दै माथि पनि हेर्नुपर्ने हुन्छ, यहाँ चाहिँ मासु डढी सकेको जस्तो छ। सो एकदम खरिरहेको छ है त साथी हो। अब खरिसक्यो यसलाई हल्का। अब यसपछि चाहिँ यो टमाटर हाल्नुपर्ने हुन्छ। टमाटर खासै धेरै हाल्नु पर्दैन मासुमा। अब हल्का चलाइदिने क्रमशः अलिकति।
छोपिदिएँ। अलिकति हिट कम छ भने अलिकति बढी छ भने घटाइदिने, किनभने मासु डढ्छ नि त है त। फेरि म तल आएँ, फेरि कन्टिन्यू। तपाईँको यहाँ जिरा, black cardamom, green cardamom, cloves इत्यादि पिसिसकिएको छ। अब यो मैले गार्लिक हालेँ त, यो अलिकति मैले स्किनसँगै हालेँ, यसलाई पिस्न सकिन्छ। मलाई केलाउन अल्छी लाग्यो। यो त एकदम सफ्टै हुन्छ, किचिहाल्छ एकदमसँगले। यो गार्लिक पिसिँदैछ। तपाईँलेको गार्लिकलाई तपाईँको स्किन स्किन हाल्नुभयो भन्दै कतिजना सोच्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, यसलाई पिस्न सकिन्छ त, अलिकति ज्यादा टाइम लाग्छ है त। अब फाइनली गाइज लास्टमा अदुवा रहेको छ है त। यो चाहिँ तपाईँको एकदम सफ्ट हुन्छ, स्किन नभएको कारण चाहिँ मैले लास्टमा हालेको यो चाहिँ। ल साथी, अब मसला मेरो रेडी भयो। ल साथी, यो चाहिँ यसरी हाते ढुङ्गामा पिस्दा चाहिँ तपाईँको यो ब्लेन्डरमा भन्दा चाहिँ अर्ग्यानिक टेस्ट आउँछ है साथी। यो कतिको तपाईँहरूले चाहिँ विचार गर्नुभएको छैन। कतिजना साथीहरू 5 स्टार लग्जरी होटल 7 स्टारमा काम गर्नुहुन्छ होला, तर तपाईँले जतिसुकै जे भने पनि यो हाम्रो उहिले पुर्खाले चाहिँ एउटा सिलौटा अचार तपाईँको जे भए पनि यहाँ पिसेर खान्थ्यो। अहिले मोडर्न युगमा चाहिँ तपाईँको जे नै चाहिँ के अरे मेसिन ब्लेन्डर आएर। ल मेरो मसला यसरी रेडी भएको छ साथी हो। अब यसलाई हल्का म यो पिउने पानी एड गरिदिनु पर्यो यसमा। हल्का घोलिदिनु पर्यो पानीमा है। त्यसो भएकोले यो मासुमा चाहिँ सर एउटा नाइस फ्लेभर आउँछ। तपाईँहरूले कति विचार गर्नुभएको छ, हल्का हल्का पानीमा चाहिँ मिक्स पानीसँग मिक्स गर्नै पर्छ है। यसो भएको कारण यो मासुमा चाहिँ चारैतिर अन्त मिक्स नगरे पनि पानी तपाईँको मासुमा लाग्छ, तर यसो गर्दा चाहिँ तपाईँको त्यसले सर्रै। यहाँ मेरो मासु रेडी भइरहेछ, मेरो सबै हालिसकेको छु। मासु चाहिँ एकदम मक मक एकदम जुरुम जुरुम भइसकेको छ साथी हो। अब मैले मसला हाल्दैछु। साथी, वा क्या सेक्सी। अब यसलाई चाहिँ चलाउनुपर्छ मजाले। यो चाहिँ अब नेपालीको अर्ग्यानिक प्योर हाम्रो अर्ग्यानिक स्टाइल है त, राँगाको मासु पकाइ स्टाइल। अब यसलाई छोपिदिने टक्कसँगले। ल साथी, फाइनली वा हाम्रो मासु रेडी भइसकेको छ। अब यो मेरो मिसेसले चाहिँ भुटुवा खाने भनेर भनिराख्नु भएको छ। अब हल्का भुटुवा, यो गाउँघरमा एउटा पुरानो चलन छ है। हामी नेपालीहरू चाहिँ स्पेसली गाउँघरमा बस्ने मान्छेहरू चाहिँ मासुमै रस हालेर खाने प्राय गर्छौँ कि। त्यसो भएको कारणले चाहिँ मेरो वाइफले पनि भुटुवा खाने र के रङ्गाएको है। ल हेर्नुहोस् त साथी हो, कस्तो टक्कै रेडी हुन अझै आधी घन्टा लाग्छ है त। यो अब भुटुवा चाहिँ मैले निकाल्दैछु। यहाँ भुटुवा खाने अरे चाहिँ रेडी भइसकेको छ साथी हो। ल हेर्नुहोस् त, 1 केजी मासु है त गाइस। मैले भुटुवा यहाँ पस्किँदैछु। वा तर आजको मासु चाहिँ हड्डी नै मात्रै रहेछ कि। ल।
मैले त्यो स्पुन निकालेँ। अब यो नेपाली भुटुवा निकालिसकेँ है त। यहाँ हेर्नु त मग मग बास्ना तपाईँको बाफ उडिरहेछ। अब यसमा चाहिँ अब यस्तो चर्र भइरहेछ, यसमा चाहिँ पानी लगाइदिन सर होइन, ग्रेभी यसलाई भन्छ, ग्रेभी अथवा मासुमा चाहिँ रस हालेको भनेर चिनिन्छ नि है। ल हेर्नुहोस् त, अचर र यसलाई चाहिँ स्वाट्ट एकचोटि स्वाट्ट हल्लाइदिने है। अब यसलाई चाहिँ तपाईँको 10-15 मिनट फेरि उमाल्ने है त छोपेर, अनि रेडी हुन्छ। यता हाम्रो भुट्टा निकालेर मैले राखिसकेको छु। ल साथी आउनुहोस् त। ल है साथी, राँगाको मासु रेडी भयो। हाम्रो भान्सामा चाहिँ यो खाना मैले अघि नै पकाएर रेडी भइसकेको छ। अब मासु यहाँ तपाईँको यो चाहिँ हाम्रो समाउनै रहेको छ है त। यहाँ हाम्रो मासु यसरी बास्ना उडिरहेको छ मगमग है त। हाम्रो किचन यस्तै छ साथी। म चाहिँ यहाँ भुट्टा रेडी बनाएँ, भातसँगै खाने अरे। हाम्रो त्यस्तो एकदम सिम्पल लाइफ छैन, गाउँले स्टाइलको छ। म यहाँ खाना बनाउँदैछु, मेरो मिसेस यहाँ तान बुन्दै हुनुहुन्छ। तान बुन्ने मान्छेहरू पनि एकदम मोबाइलमा बिजी हुने, के तान भन्नु छ, के भन्नु छ निसा? यता हेर्नु न, यस्तो साई छन् कि
तपाईँ भिडियो हाल्नु होला। ल
हाम्रो फुपू के भन्नु छ फुपू? ल हाम्रो जिन्दगी यस्तो छ है साथी हो। म भान्से छु, यहाँ दुईजना मेरो फुपू र मिसेस तानमा यसरी हेर्नुहोस् त, यो तान बुन्ने मान्छेहरू पनि मोबाइल चलाएर यसरी काम कसरी हुन्छ त? यहाँ फुपू फेरि खगेन्द्र यक्षको गीत सुनेर, विरक्त गीत सुनेर चाहिँ यहाँ तान बुन्दै हुनुहुन्छ। ल साथीहरू, यो बुट्टा चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है, दामी छ दामी। ल यो चाहिँ यता कुर्ताको सादा हो। ल साथी हेर्नुहोस् त, यसरी हाम्रो चाहिँ यो चाहिँ सुप भनौँ अथवा ग्रेभी, यसरी चाहिँ मासुमा चाहिँ रस हालेर खाने चलन छ। हाम्रो मिसेसले चाहिँ यसरी पस्किँदै हुनुहुन्छ यहाँ मासु। हाम्रो चाहिँ भातभन्दा पहिला चाहिँ यो मासु भाग लगाउने चलन रहेछ। मेरो मिसेसले चाहिँ यसरी भाग लगाउँदै हुनुहुन्छ साथीहरूलाई। हेर्नुहोस् त, खाना पस्किनुभन्दा पहिला यहाँ मासुको चाहिँ बटुकामा भाग लाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, अर्ग्यानिक प्योर राँगाको झोल हालेको ग्रेभी चाहिँ यहाँ हाम्रो जेने तपाईँको चाहिँ यो रस नहालेको भुटो अरे। यो चाहिँ रक्सीसँग टक्कै तुम्बासँग चाहिँ र्यालसँग सुरुप सुरुप खानु भने, तर एनिवेज केही छैन, हामी खानासँग पनि इन्जोय लिन सक्छौँ। ल खाना सबैमा रेडी भइसकेको छ।
बोलेर चाहिँ कपालमा
मैले खाना थोरै पकाएँ कि क्या हो। ल है साथी, यति भाग लाएर चाहिँ यति रहेको छ। ल मासु ल भाग लाउँदै जानुहोस् त। यो मासुकै चाहिँ तपाईँको ग्रेभी निकालेको, मासुकै चाहिँ तपाईँको के अरे यो रस नहाली ग्रेभी नहाली निकालेको कस्तो टेस्ट होला? हुन त यसको टेस्ट फरक फरक हुनसक्छ, अफकोर्स हुन्छ नै। पानी खनाउँदैछु ग्लासमा।
टाउको नआउनु पर्छ अहिले त।
चाहिँ ब्लगर, ल मेरो मिसेसले ब्लगर मलाई भन्न नै आएन सरी।
के त ब्लगर भ्लगर
मिसेसले खाइसक्नुभयो, यता फुपूले रेडी। ल म पनि अब यसमा सामेल हुन्छु गाइज। ल हेर्नुहोस् त यस्तो छ।
लु नगर्नु।
ल गाइज मैले पनि यहाँ हेर्नुहोस् त मेरो भुटुवा, वाउ, यहाँ रक्सी भएन नि त नि, यहाँ यस्तो छ, वाउ। म मुस्दैछु साथीहरू, ल आउनुहोस् है त। मैले तपाईँहरूलाई एन्डमा गरेँ।
खुर्सानी काटेको कि
यो खानुभन्दा पहिले चाहिँ हाम्रो पुरा हामी नाग नागिनी सिमी भूमि सात देवी देवता र पितृलाई चाहिँ यो भात चाहिँ यस्तो चक्कै राख्नुपर्छ अरे है साथी हो। यो बानी गर्नुहोस्, तपाईँको आत्मा तृप्तिहरूलाई चाहिँ त्यो मासुमा चाहिँ एकदम चाहिँ यो अब अहिलेको हाम्रो नेपालको के भन्छ यो एउटा उसले गर्दाखेरि चाहिँ यो हाम्रो पुरानो संस्कारहरू चाहिँ अब मैले मुसेँ, मैले भात ल
राम्रै आउँदो रहेछ त, अनुहार क्लियर हुनुपर्छ।
वाउ
अब
है साथी हो, राँगाको यो चाहिँ छाला है त कतिपय विदेशीले छाला खाँदैन त नेपाली चाहिँ छाला पनि खाइँदो रहेछ।
ए थाहा छैन होला। हड्डी मात्रै छ तपाईँको।
भुटुवा है यो चाहिँ, यसलाई भुट्टा भन्छ है।
हुन्छ
अनि अझैको मासुमा चाहिँ के हड्डी नै परेछ। मिसेस र फुपू चाहिँ यो
यहाँ मासु धेर छ त, तपाईँ कम हाल्दा के हो?
हुन्छ भयो। हजुर
फेस चाहिँ नदेखाउनु भनेर इन्कार
के गर्नुभयो?
मासु कम हाल्दा के हो?
मलाई हजुर होइन,
गर्नुभयो, त्यसले मैले मात्रै देखाएँ। म चाहिँ एकदम फ्रिडम मान्छे हो होइन, म लजाउने होइन, एकदम म चाहिँ रमाइलो मान्छे।
यो पनि रस मात्रै खाएर नखाने सोचमा छु खान्न, अब सक्दिनँ होला भन्दैछु।
ल अनि रस चाहिँ कस्तो भएछ त नि?
पूजा पनि
रस पनि खानासँग मस्त दामी हो, ग्रेभी हो साथी हो। क्यामेरा चाहिँ ठडाइरहेको छु।
पानी दिनु त।
वाउ। अनि एक ग्लास पानीमा एक गिलास पानी खाएर हुन्छ, यो स्वास्थ्यको लागि राम्रो होइन, मैले बारम्बार भनेको छु। मेरो चाहिँ बानी अब मेरो घाँटीमा चाहिँ कक्रक कक्रक अड्केरै मर्न लाग्यो भने, अड्किन लागेर मर्नै लाग्यो भने मात्रै पानी पिउँछु, नत्र चाहिँ खाना खानु एक घन्टा या आधी घन्टा अगाडि, खाना खाइसकेपछि आधी घन्टापछि खाना खाने पानी पिउने बानी छ। यो खानासँगै तपाईँको चाहिँ जे नै पानी पिउनाले हाम्रो पाचन प्रक्रियामा चाहिँ यसले असर गर्छ है त। यो डक्टरहरूले पनि भन्दै आएको विषय हो। त्यसकारण हामीले खराब चिजहरूलाई इग्नोर गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ है। यो के अरे हड्डीभित्र त्यो एउटा कुरकुरे जस्तो जस्तो, अनि त्यो हड्डीभित्र एउटा ब्लडले भरेको मासु हुन्छ नि, त्यो चाहिँ चपाउनु यस्तो त्यसको भित्रबाट गाँसी जस्तै बोनमा जस्तै हो, तर त्यस्तो होइन, अलिक दाँतले चाहिँ चबाउनु सक्ने त्यसको रस चाहिँ यस्तो टेस्टी हुन्छ नि।
कत्रो
यो चाहिँ मैले निकालेँ साथी, या यो चाहिँ खानु निल्नु हुँदैन
थालमै राख्नुभयो क्या?
होइन, साइडमा राखेको छु।
मुख
यता गिजा गिजा सबै दुखिसक्यो चपाउँदा। यो आजको मासु चाहिँ हड्डी मात्रै भएको किन यस्तो यो यसमा चाहिँ हल्का ब्लडहरू भरे हुन्छ।
बन्द गर्नु भयो।
चपाए त्यसको रस लिनु चाहिँ बहुत टेस्ट आउँछ। छ त्यो टेस्ट, तर दाँतै पो दुख्यो त यो हड्डी चबाउँदा चबाउँदा छैन। यो हड्डीमा चाहिँ यो साइडमा मासुहरू टाँसिएको हुन्छ क्या, फल मासुहरू कस्तो धारेर खाना कस्तो टेस्ट आउँछ साथी होइन।
भ्लगर भएर हेर्ने म
के गर्नु अब, पैसा परेछ। अब दुई तिहाईको सरकारले गरिब जनताको के को बढाइदिएको छैन सेलरी, यही मासुको दाम बढाएको छ, उत्पादनको बढाएको छैन।
फेरि सरकारी जोडेको छ।
अब पहिला 250मा साला खाला आउँथ्यो, अहिले तपाईँको 50 रुपियाँ वात्तै 21%
कसले गुड मर्निङ भन्नु?
लाइभ भर्दैछ
भ्याट बढेर चाहिँ
भिडियो हो।
तपाईँको मासुको दाम बढेको छ। अब यो 300 रुपियाँ परेको छोड्नु मन लाग्छ त साथी हो? तपाईँहरू छोड्नुहुन्छ? खसीको मासु चाहिँ तपाईँको 800 1000 1200 हाल्दा थियो त्यहाँ टाँसेको हड्डीसँग टाँसेको मासुको फलमासु अथवा त्यहाँको अलिअलि रहेको है, यसरी दार खानुपर्छ त्यहाँ। ल साथी हो, यसरी कुकुरले चाहिँ त्यो हड्डी नै छोड्दैन, त्यस्तै छोड्नु हुँदैन साथी, छोड्नु हुँदैन। ल है साथी, खाना अन्तिम सिद्धिन लागेको छ। यो चाहिँ मेरो प्यारो कहिलेकाहीँ हाम्रोमा एउटा कुकुर आउँछ, त्यसलाई खाना राखिदियो। यो मासु नसक्नु भयो, म नै अगाइसकेँ।
छिटो छिटो पो बोलाउनु पर्छ, छिटो छिटो गरेर उ लाउनु, एडिट गरेर
केबाट एडिट गर्नु? त्यही ऊबाट होइन, क्यापकटबाट होइन?
हेर्नु सक्दिनँ नि।
आफै जुम हुँदो रहेछ फोन किन?
मेरो मिसेस चाहिँ
टाढाको मान्छेलाई उ गरेको रहेछ।
ए
लाज लाग्यो खाना खानु, धेरै खान्छु भने है त्यहाँ।
अँ, त्यहाँ हाल्नुलाई तपाईँले जे नगर्नु न।
किन होला,
खै अर्को मान्छे कमेन्ट सुन्दा आफै जुम हुन्छ रहेछ।
किन फुपू लजाउनु भएको?
त्यो माथि बाउनी मात्रै पो मलाई ए त्यो फेरि भयो।
यहाँ हाम्रो फुपू लजाइराख्नु भयो।
मेरो बुढाले भन्दा राम्रो हेर्नुहुन्छ हौ तपाईँ अनुहार नभन्दा त।
नहेर्नुहोस् है हाम्रो फुपूहरू। मेरो हजुर,
अँ फुपूहरू
राम्रो देखिरहेको छ।
भन्दा
म यता खाँदैछु, अब मेरो मात्रै अनुहार देखाइरहेको थिएँ। ल साथी हो छाला। ल धेरै नदेखाउँ होला साथीहरू।
जस्तो
भएको
लिम्बू सेपले पकाएको त केही टेस्ट छ।
सन्तोष फोन गर्दैन नि त अहिले तपाईँलाई।
विदेशमा के अरे सेपको इज्जत हुन्छ, नेपालमा सेप भनेपछि त छोरी मान्छेको के अरे खानापिना पकाउने भने हेर्छन्। यही भएर चाहिँ नेपाल चाहिँ उभर्न लाग्यो साथी हो। त्यस भएर काम चाहिँ मिलेर गर्नुपर्छ है।
भयो ल।
जिन्दगी भनेको कसैले बाहिर गर्दा कसैले भित्र गर्नुपर्छ, कसैले भित्र गर्ने भए आफ्नो साइडबाट बाहिर
मेरो पनि भात
भात पोलो
काम आफूले जान्यो भने भोलि पर्सि दुःख पाइँदैन साथी।
पकिसक्यो।
होइन, जुनै काम, जुनै फिल्ड, जुनै क्षेत्रमा
हिजो सन्जुले भनेको बोयफ्रेन्ड अरूले चोरेर लग्नु सक्छ अरे, सिप चोरेर लानु सक्दैन अरे होइन। बोयफ्रेन्डको त के कुरा गर्नु, बुढा चोरेर लान्छ भन्दैन।
सिप त्यस कारणले कसैले चोरेर लान सक्दैन। भुँडी अगाइसक्यो तर मुख अगाएको छैन साथी, किन हो यस्तो भयो?
सिक्नु अरे।
जति खाने यता भुँडी वात्त पेलात्त आउँछ, यता अनुहार
कति देखाएको हौ त्यो खाएको मात्रै राख्नु।
देखाउनु पर्छ त श्रोतालाई, यही मजा लाग्छ नि, राम्रो कुरा पस्दैन हो।
मिठो बनाएर दिनु न त। करेन्ट
ल है साथी, तिनजनाले 1 केजी मासु सक्यो। अब यो यति रहेछ, यो चाहिँ कुकुरलाई मेरो एउटा कहिले के आउँछ, यो यति नै रह्यो साथी हो, जम्मा
यसले अनि भात चपाएर त्यो रसहरू निल्थ्यो। अहिले यसरी
100 ग्राम रहेको छ ग्रेभीसँग। खाना पनि 2 महिना सक्यो। यसलाई चाहिँ अब यो चाहिँ कुकुरलाई दिने, मेरो प्यारो लभली डगलाई है। कुकुरहरूलाई माया गर्नुपर्छ।
एउटा यस्तो किनिदिनुपर्छ हौ, त्यो के पो
यो चाहिँ कुकुरलाई। मेरो बुढी यहाँ मासु एक हड्डीले अड्केर खोकिया खोकिया होला। यो पप्पी यस्तो रमाउँछ नि यो मासु। फेरि यो पप्पी मासु खाने बेला मात्रै कहाँबाट गन्ध पाउँछ कि मासुसँग मात्रै खान खोज्छ है। यो उब्रेको हड्डी छाला के के छ, यो चाहिँ पप्पीलाई राखिराख्ने हो। अहिले आएको छैन, सायद कतै बाँधेको छ कि। यो हड्डी पनि ल, यो म कुकुरले खान सकिनँ, अर्को प्योर कुकुरले चाहिँ खान्छ है यो हड्डी। अब मेरो पप्पी आएको छैन, मेरो पप्पीको खाना खाने ठाउँ हो। मैले यहाँ बटुकामा राखिदिएको छु है त। यो आएपछि दिनुपर्छ, अहिले पुच्छर हल्लाउँदै आउँछ यो। ल धन्दा चाहिँ यसो रहेको छ। यो धन्दा चाहिँ अब कसले माझ्ने हो, पकाउनेले माझ्ने हो कि नपकाउनेले माझ्ने हो? यो डिभाइड गरौँ त।
खानेले।
डाइरेक्ट भन्नु न, म भात पकाउने तिमीहरू माझ भनेर।
हो, म यो कुरा चाहिँ के अरे म पकाउँछु नि माझ्नु नि, मलाई यो कुनै माइन्ड नै छैन यो काममा चाहिँ, अलवेज सेम है।
उता दिनु त एउटा बटुको
अब साथी यहाँ काम बाँडेको छ, म चाहिँ टेबल यहाँ चुल्हा पुस्ने। अब यहाँ मेरो मिसेस चाहिँ धन्दा फुपू र मिसेस धन्दा गर्दै है।
म जस्तै भएको छ भन्दै थियो।
म चाहिँ अब यहाँ धन्दा पुस्नु, अब टेबलहरू पुस्नु पऱ्यो है साथीहरू। यस्तो छ विदेशमा नि भाँडै माझेर आएको। मेरोमा यस्तो कामहरू गर्न चाहिँ मलाई कुनै यही छोराले मात्रै यो छोरीले मात्रै गर्नुपर्छ भन्ने कुराहरू छ नि अहिले इत्यादि कुरा नेपालमा यो पुरानो संस्कारहरू, यो चाहिँ मलाई खासै ठिक लाग्दैन। आफू संसारमा जन्मेपछि आफ्नो पेटको लागि यो संसार दुःख गर्ने यो चाहिँ मान्छेले नबुझे यो छोरी मान्छेले गर्ने यो छोराले यता, यस कारणले चाहिँ हामी पछि परेका हौँ नेपालमा चाहिँ। विदेशमा चाहिँ तपाईँको छोराले आफै खाना पकाएर खाने अनि छोरीले आफै पकाएर खाने, यसले चाहिँ हामीलाई चाहिँ एउटा बाँच्न सक्ने जीवनकालमा बाँच्ने क्षमता अथवा हामीले सङ्घर्ष गर्नुपर्छ अथवा हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भन्ने खालको एउटा यसले चाहिँ मानसिक विकास ल्याउँछ। यसले गर्दाखेरि चाहिँ पकाउन, यो धन्दा धुन, यो माझ्न, यो खन्न, यो होइन आँगन सर्न यो छोरा मान्छेले गर्नुपर्छ। ल साथी टिलिक्क टल्क्यो यो मेरो गाउँले लग्जरी हाउस। ओहो मेरो डग पनि कुद्दै आयो, ऊ देख्नुभयो नि गाइस, ऊ पुच्छर हल्लाउँदै आयो। ल खाँदैछ। ओ पप्पी पप्पी पप्पी,
ओ my God भतै
मेरो कुकुरलाई हेर्नुहोस्, हेर्नु त हजुर। ल हेर्नुहोस् है गाइस, मेरो पप्पीले यसरी मासु, मैले अघि म कुकुरले खानु नसकेको मेरो पप्पीले चाहिँ रियल्ली फुटाएर खान्छ।
कसले गर्नु अलिअलि चाहिँ हामीले भन्नु
म चाहिँ बराबरै खानु। पप्पीले पुच्छर हल्लै गयो मेरो आवाज सुनेपछि। लो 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 आरी, मेरो पप्पीलाई भात दिन्छु, यहाँ खाँदैछ, मैले यहाँनिर राखिदिएको थिएँ।
है गरिदिने हामी।
ल मेरो पप्पीलाई काले काले छोड त, यो अलिक सुनेको मान्दैन, छोड। ल हड्डी हड्डी मैले खान सकिनँ, त खा ल। ल हेर्नुहोस् त मेरो पप्पी कस्तो छ, मोटा र चिल्ले भएको छ। नुहाइदिनु पर्ने साबुनै छैन, गरिब भएको छु म, त्यसो त भन्न भनौँ होला हौ।
तपाईँ चाहिँ
ल यो छ
बाह्र तोरीबारीहरू खिच्नु जाने, फुलहरू, गुलाबको फुलहरू,
मेरो तोरीबारी। ल guys scene, look at there, wow, it's amazing view हो गाइज।
सिनहरू।
ल मेरो यस्तै छ घर, मेरो घर पनि होइन भाडा हो साथी हो। टेबल पुस्दैछु साथी हो, अब खाएपछि सफा त गर्नु पर्यो होइन। यो मेरो म्याङ्गो छ, म्याङ्गो एकदम तपाईँको म्याङ्गो चाहिँ तपाईँको एकदम यो चाहिँ कलिलो छ। अब यहाँ हाम्रो भिन्डी, टमाटर यही इत्यादि कुराहरू छन् होइन। यो किचन म्यानेज गर्नुपर्ने, एनिवेज केही छैन, म्यानेज भइरहेछ। झ्याप एउटा अब घर किनेपछि चाहिँ घर बनाएपछि म्यानेज हुन्छ है साथी, बिस्तार हुन्छ। अब हरेक कुराको समय आउँछ है त। ल मेरो किचन, यो पुसेको कपडा अथवा सामान यसलाई पनि धुनुपर्छ। मैले झाडु बोकेर आइसकेँ, अब झाडु पनि लाउने हो साथी हो। ल साथीहरू नलजाउनुहोस् है, धन्दा यो कसिङ्गा लाउनु घरेसी काम, सबैले एक अर्कालाई सहयोग गर्दै गर्नुपर्छ। यस्तै छ माटोको घर होइन, हल्का धुलो उठिहाल्छ नि त होइन त साथी हो, कि कसो हो कुरा, कि मैले गलत गरेँ हो? यस्तै छ। ल साथी हो, धुलो त खतरा उडिरहेछ त हौ।
भएर प्याज रुवाको अर्कै हुन्छ नि फेरि, होइन?
गाइज त्यो त हो। म गाइज अब मलाई अलिकति पेट उकुस मुकुस भयो मेरो, फेरि यस्तो अर्गानिक आलु बखडा छ गाइज। ल आउनुहोस् सम्पूर्ण मित्रहरू, आलु बखडा हेर्नुहोस् त, एकदम यो राइप 50% राइप पाकिसकेको छ। यो आलु बखडा खै राति के ल्याएर चोराले खान्छ। ल ल साथी कन्ट्र्याक्ट राख्नुहोस् है आलु बखडा खानु। यहाँ कति चराहरूले। ल साथी अलमोस्ट अब 50% पाकिसकेको छ, 50% अबको विदिन 2 हप्ता रहँदैन होला यस्तै। यो अहिलेको जल परिवर्तन मौसमले गर्दाखेरि चाहिँ यो पानी पर्नु पनि घाम लागिरहेछ हेर्नुहोस् त।
Wow, that's amazing. खाना खाएपछि खानासँगै सलाद खानु यहाँ चाहिँ ओरिजिनल बखरा, यो चाहिँ मेरो सलाद, फर इक्जाम्पल मेरो सलाद है। धुनु चाहिँ पर्थ्यो होला होइन, अनि तर नेपालीको इम्युनिटी पावर चाहिँ स्ट्रङ छ क्या। हामी गाउँमा धुलो माटोमा जन्मेको मान्छेलाई जस्तो तस्तो रोगले छुँदैन साथी हो। र सहरमा बसेका साथीहरूलाई चाहिँ तपाईँको वास नगरी खान भन्दैन। हामी पहाडमा हुर्केको मान्छेहरू चाहिँ ढुङ्गा माटो खाँदा पनि त्यस्तो 2-4 केजी ढुङ्गा पचाइन्छ साथी हो। त्यस कारण चाहिँ यो धुनु पर्दैन है। ल साथी, अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त। बोटमै टिपेर चाहिँ फ्रेस फुड खाना हाम्रो शरीरले कति पौष्टिक तत्त्व चाहिँ लिन्छ होला त साथी हो। त्यसकारण अर्ग्यानिक उत्पादनलाई उत्पादन चाहिँ बढाएर बजारको व्यवस्थापन गर्नुपर्छ है साथी। म बाँचुन्जेलको मेरो यो सम्पूर्ण मित्रहरूलाई चाहिँ मेरो अनुरोध है, हामी मिलेर देश बनाउनुपर्छ। हाम्रो देशमा आफैले के चाहिँ उत्पादनहरू बढाएर चाहिँ तपाईँको रोजगारको व्यवस्थापन गर्नुपर्छ। यो सबै कुराहरू सम्भव छ है। यहाँ कति साथीहरूले बुझ्नुहुन्न यस्ता कुराहरू होइन। यो कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ।
अलिक
अब फाइनल्ली लास्टमा ब्रस गर्नै पऱ्यो खाना खाएपछि। अब बुढो भयो, दाँत किराले खान्छ दिनौँ, के गर्नु, यस्तै छ जमाना।
खै त्यहाँ।
कोलगेट पनि रेड, म चाहिँ डाबर रेड पेस्ट युज गर्छु। यो मैले पनि किनेको होइन, हाम्रो फुपूले किन्नुभएको। म यस्तो गरिब भएको छु नि साथी हो,
गधालाई पैसा लगाइदिन्छन् होला है त्यसो भन्दा।
गरिब भन्दा अरे।
गरिब होइन म, त्यस्तो गरिब होइन। यो हल्का इन्टरटेनमेन्ट पो गराउन खोजेको त भिडियोमा।
पर जानु न, यो के पेल्नु आएको मलाई?
नगर्नु।
अँ, त्यो कुरु कुरु गरेको नि गरेको।
खै काले मुर्कुटै देखियो कि क्या। एनिवेज ह्यान्डसमै छु गाइज।
लुस्किनु न, प्यान्ट
फाइनली गाइज, आजको सक्यो भन्नु न।
छि, त्यस्तो पनि लाउनुहुन्छ
ए
गाइज ल है, यो स्वास्थ्य सम्बन्धी हरेक कुरा।
तपाईँको युट्युबर चाहिँ होइन, हेटर्सहरू आएर चाहिँ तपाईँलाई 2 दिनमा अनफलो।
एनिवेज नवरी, सबैले गर्ने हो, देखाउने कति देखाउने नदेखाउने त्यो कुरामा फरक पर्छ। त्यो आफूले लिने कसरी त्योमा चाहिँ फरक पर्छ है साथी। ओहो हो नै साथी, आजको हाम्रो चाहिँ बिहानको गृह कार्य यसरी सम्पन्न भएको म जानकारी गराउँदछु। Thank you so much. यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुभएकोमा मेरो
सामान झार्दिनँ।
धेरै धेरै माया अनि धेरै सम्झना।
हिजो मात्रै धोएको कि
अनि यस्ता भिडियोहरू म सकेसम्म म बनाउनै आउनेछु।
मैयालै झऱ्यो।
अनि कुनै नराम्रो कुराहरू कतै तपाईँहरूलाई चाहिँ असर पर्यो भने मलाई चाहिँ सल्लाह सुझाव दिनु होला होइन।
होस् हौ फुपू,
गाउँमा बसेपछि खेतीपाती गर्नैपर्छ। काले काले अनुहार त घाँडी घोप्टे नै परेछ।
अब अहिले फेरि आजलाई कमेन्ट गर्नु।
ल साथी हो, झन्डै यो चाहिँ मेरो युट्युब च्यानल चाहिँ लगभग 1 घन्टाको हुन गएको रहेछ है।
ल औषधि खानु जानु, अनि छाना छोप्ने कि म छोप्ने?
यसमा म अहिले मेरो युट्युब च्यानलमा जसले हेर्नुहुन्छ सब्सक्राइब एन्ड बेल आइकन चाहिँ दबाउन नबिर्सिनुहोस् होइन। कुनै फरक धारणा आयो भने कमेन्ट बक्समा मलाई सल्लाह सुझाव दिनुहोस्। Have a good day and नमस्ते, शुभ दिन। Thank you. Jay Nepal.